नगरेर
भिडियो चाहिँ हटाइदिने।
यस्तो डाउनलोड स्मार्ट भर्चुअल छैन। मलाई content only over the shoulder side by slide.
रोबिन कहाँ गएर बसेको देखिनँ तर भयो, तिन चारपल्ट भयो। ए, यो के डाउनलोड गरेको उसमा गुगल कम्प्रेसमा गएर कहाँ गएर
तपाईँ कन्टेन्ट मात्रै हाम्रो अनुहार त किन देख्नु पऱ्यो है? कन्टेन्ट मात्रै गर्नु थाल्छ। तपाईँले जे सेयर गर्नुहुन्छ त्यो।
मेरो भिडियो चाहिँ अफ गरिदिनु।
त्यो
ल, Finally.
हुँदैन।
Guys, भयो? Guys, done? ल, बिस्तारै हामी अब गुगल एड्सतिर लाग्छौँ है। सो फर्स्ट अफ अल तपाईँलाई एउटा क्वेसन है त, गुगल एड्स भनेको के हो भनेर यसो एकछिन भनिदिनुहोस् त। What's Google Ads guys? Google Ads भनेको के होला यसो भन्नुहोस्। हामीले अब फेसबुक एड्सहरू त पढ्यौँ है, गुगल एड्स भनेको के होला त? कहाँ देख्छ एड्सहरू? गुगलमा देखिने एड्सहरू है। सो बेसिकली तपाईँको गुगल एड्स भनेको चाहिँ फर इक्जाम्पलको लागि मैले हजुरलाई देखाइदिन्छु है। गाइज, एकछिन बन्द गरौँ है, न त बुझ्नु न तपाईँले। सो हेर्नुहोस् त, अब मैले के गरेँ एक्जाम्पलको लागि जसरी हामीले मेटा एड्समा तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट क्याम्पेन्सहरूको थियो नि, तपाईँको अवेरनेस क्याम्पेन, तपाईँको leads campaign, form campaign, sales campaign, त्यसरी नै गुगल एड्समा पनि डिफ्रेन्ट डिफ्रेन्ट क्याम्पेन्सहरू हुन्छ है। फर इक्जाम्पल सबभन्दा फर्स्टमा भनेको मैले गुगलमा गएर के सर्च गरेँ, डोमेन भन्ने वर्ड अब त सबैले बुझ्नु भइसक्यो होला है। वेबसाइटको युनिक नेम चाहिँ डोमेन। मैले यहाँ किवर्ड एउटा डोमेन लेखेँ र उसले के गर्यो भने यहाँ स्पोन्सर रिजल्ट्समा फर्स्टमा होस्टिङ्गर भन्ने एउटा कम्पनी दियो, यो कम्पनीको वेबसाइट दियो है। त्यसपछि अर्को के छ तपाईँको नेमचिप भन्ने कम्पनीको अर्को वेबसाइट दियो, त्यसपछि गोड्याडी भन्ने अर्को कम्पनीको वेबसाइट दियो है। तर यो सबै तपाईँको के छ स्पोन्सर सेक्सनभित्र छ नि है। त्यो भनेको चाहिँ एकदम सर्टमा भन्छु, हामी डिटेलमा अझै जान्छौँ है। त्यो भन्नु खोजेको चाहिँ तपाईँको यो तिनवटा कम्पनी होस्टिङ्गर, नेमचिप र गोड्याडी भन्ने कम्पनीले चाहिँ गुगल एड चाहिँ डोमेन भन्ने किवर्डमा चाहिँ बिड गर्दैछ है। र उसले के भन्दैछ भने गुगलमा कसैले इफ यो डोमेन भन्ने किवर्ड कसैले टाइप गरेर सर्च गर्यो भने चाहिँ मेरो वेबसाइट चाहिँ फर्स्टमा देखाइदियो है भनेर चाहिँ यो तिनवटा कम्पनीले चाहिँ भनिरहेको छ, गुगललाई पे गरिरहेछ है। यसलाई हामी के भन्छौँ, पे पर क्लिक, पिपिसी क्याम्पेन भन्छौँ। के भन्छौँ? पे पर क्लिक है। र उसको पैसा अहिलेसम्म काटेको छैन, किन मैले उसमा क्लिक गरेको छु त, वेबसाइटमा क्लिक गरेको छैन नि त। जब मैले क्लिक गरेँ, क्लिक गरेर उसको वेबसाइटमा गएँ, बल्ल उसको पैसा काट्छ है। That's why the name pay per click. Every क्लिकमा चाहिँ उसको पैसा काट्छ है। एकदम सर्टमा भनेको हामी अझै डिटेलमा हेर्छौँ है। यो एउटा भयो है। यो त गुगलको सर्चमा गएर उसले देखायो नि है। गुगल मैले के सर्च गर्दाखेरि यहाँ देखाएँ है, this is PPC. अब हजुरले सबैजना युट्युब त चलाउनुहुन्छ है, युट्युबमा चलाउँदाखेरि पनि तपाईँको कुनै एउटा भिडियो फर इक्जाम्पल यही मैले क्लिक गरेँ, भिडियो चलाउनु अगाडि तपाईँको एड्स आउँछ नि यसमा चाहिँ है, तर भिडियो चलाउनु अगाडि तपाईँको एड्स आउँछ, भिडियो हेर्दा बिचमा एड्स आउँछ, भिडियोको लास्टतिर एड्स आउँछ, त्यो पनि a type of Google ads नै हो। त्यसलाई चाहिँ हामी भिडियो क्याम्पेन भन्छौँ है। युट्युबमा पनि हामीले एड चलाउने भनेको कहाँबाट हो? गुगलबाट, युट्युबबाट होइन, गुगलबाट है, because they are connected. र अर्को भनेको तपाईँले वेबसाइटहरूमा पनि कति नोटिस गर्नुभएको छ? वेबसाइटहरूमा पनि एक्जाम्पल, अब यो मैले एउटा वेबसाइटमा गएँ है, एकैछिन टाइम दिनु, यहाँ तलतिर एउटा ब्यानर आउँछ, यो जुन चाहिँ देख्नुभयो नि, यो एड्स हो नि है, यो पनि एड्स भयो। हेर्नुहोस् त, यो भिन्टेज एन्भलप एन्ड स्टिकर्स, यो एलिएक्सप्रेस लेखेको छ नि, एलिएक्सप्रेस भनेर, यो पनि एलिएक्सप्रेसको एड्स हो है। सो डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइटमा तपाईँले यस्तो खालको एड्स देख्नुभयो पनि त्यो पनि गुगल एड्सकै थ्रुबाट आएको है। बुझ्नुभयो? एकदम सिम्पलमा भन्छु, हामी अझै डिटेलमा जान्छौँ है त। सो एकदम सर्ट, भेरी सर्ट, यहाँसम्म बुझ्नुभयो है। ल, अब हामी प्रेजेन्टेसनमा जाउँ है त। So introduction to search engine marketing है, पिपिसी।
सो फर्स्टमा हामी अब यसमा के के हेर्छौँ, फर्स्टमा introduction to SEM and PPC है। तपाईँको गुगल एड्सको कन्सेप्टहरू के कस्तो छ, जुन चाहिँ मैले भने तपाईँको एउटा पिपिसी भयो, एउटा डिस्प्ले भयो, एउटा सर्च भयो, एउटा स्मार्ट क्याम्पेन्सहरू भन्ने हुन्छ, त्यसमा पनि हामी डिटेल्समा हेर्छौँ। अर्को भनेको तपाईँको हाम्रो गुगल एड्समा क्याम्पेन प्लानिङ कसरी गर्छौँ, जसरी हामीले मेटामा पनि प्लान गरेको थियौँ नि क्याम्पेन चलाउँदा के के गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, त्यो पनि हामी प्लानिङ चाहिँ कसरी गर्ने भन्ने हेर्छौँ है। र अर्को भनेको keyword planning and keyword types है। र गुगल एड्समा तपाईँले नोटिस गर्नुपर्ने कुरा भनेको चाहिँ गुगलमा चाहिँ हामी सकेसम्म किवर्डमा बिट गर्छौँ, जुन चाहिँ मैले योभन्दा अगाडि हजुरलाई डोमेन भनेर देखाएँ नि, यो डोमेन किवर्ड है, यो भनेको चाहिँ एउटा किवर्ड हो। सो यसमा चाहिँ कम्पनीहरूलाई बिट गर्छ कि कसैले यो डोमेन भन्ने सर्च गर्यो भने चाहिँ मेरो वेबसाइट देखाइदेऊ र एभ्री क्लिकको बापत चाहिँ म तिमीलाई यति पैसा तिर्छु भनेर चाहिँ बिट गर्छ गुगललाई है, यस्तो कम्पनीजहरूले। फेसबुकमा चाहिँ के भयो, हामीले पैसा तिर्ने बित्तिकै सबैलाई देखाइदियो, तर यसमा चाहिँ हामीले बिट गर्न मिल्छ कि कसैले सर्च गरेको किवर्डमा चाहिँ मेरो कम्पनीको वेबसाइट देखाइदियो र म तिमीलाई चाहिँ गुगललाई चाहिँ म यति पैसा तिर्छु भनेर चाहिँ दिन पाएँ यसमा है। That's bidding.
SEO भने चाहिँ हो कि क्या?
एसइओ भनेको लगभग यस्तो छ, तर त्यसमा चाहिँ पैसा तिर्नु परेन। यो चाहिँ गुगल एड्स भयो, यो चाहिँ हामीले पैसा तिर्नु पऱ्यो गुगललाई। एसइओ भनेको अर्ग्यानिक भयो, भेरी सिमिलर है, एउटामा पैसा तिर्नु पऱ्यो अर्कोमा पैसा तिर्नु परेन है, त्यसको डिफ्रेन्स पनि छ अहिले हाम्रोमा। That's keyword planning. त्यसपछि आउँछ तपाईँको डिफ्रेन्स बिट्विन एसइओ र पिपिसी है। एसइओ र गुगल एड्सको डिफ्रेन्स पनि हेर्छौँ। गुगल एड्समा कपिराइट लेख्दाखेरि कसरी लेख्नुपर्छ र गुगल एड्स चलाइसकेपछि हामी त्यसलाई अप्टिमाइज कसरी गर्छौँ है, किन चलाइसकेपछि राम्रो भएको छ कि छैन त्यो पनि त हामीले हेर्नु पऱ्यो नि त, मोनिटर त गर्नु पऱ्यो है। सो अब एकदम फर्स्टमा हाम्रो एसइएमको डेफिनेसन यसरी हेर्छौँ है। So search engine marketing is a digital marketing strategy focused on increasing a website's visibility and search engine result pages through paid advertising. है, सो भनेको सर्च इन्जिन मार्केटिङ भनेको के रहेछ, is a digital marketing strategy focus on increasing a website's visibility है। भनेपछि तपाईँलाई गुगल एड्स चलाउन चाहिँ वेबसाइट चाहिने नै हुन्छ। किन भन्नु पर्दाखेरि चाहिँ हामीले गुगलमा गएर केही सर्च गर्दाखेरि त फर्स्टमा त वेबसाइटै आउँछ नि त है, बुझाउनु भएको छ है। हामी गुगलमा के गरेर सर्च गऱ्यो भने कम्पनीको वेबसाइटको लिङ्क दिइरहेको छ नि त उसले, त्यही भएर वेबसाइट चाहिँ चाहियो नै चाहियो, एसइओ गर्दा होस् अर गुगल एड्स गर्दा होस् है, website is a must. And focus on increasing website visibility in search engine result pages. अब सर्च इन्जिन रिजल्ट पेजेस भनेको गुगल, यहाँ गुगलै भन्छौँ है, through paid advertising. It involves the use of paid search ads, commonly known as pay-per-click, है, PPC advertising, where advertisers bid on keywords. हेर्नुहोस् है, where advertisers है, हामी जस्तो एडभर्टाइजर्स चाहिँ के गर्छौँ, bid on keywords. 50वटा होला, 100वटा होला, 500वटा होला, जतिवटा किवर्डसम्म तपाईँले बिड गर्न पायो है। Keywords that users might enter into search engines है। यो भनेको तपाईँको जति पनि अडियन्सहरू छ नि, उसले तपाईँको प्रोडक्ट अर सर्भिस खोज्नलाई चाहिँ गुगलमा के टाइप गर्न सक्छ त, हामीले अनुमान त लगाउन सक्छौँ नि। सो त्यो किवर्डमा चाहिँ हामीले के गर्छौँ, बिड गर्छौँ है। And SEO aims to drive targeted traffic to a website, enhance brand visibility and generate conversion by placing ads prominently in search engine results. अब त्यही हामीले बिड गरिसकेपछि गुगलले के गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट उसको पार्टनर प्लेटफर्महरू चाहिँ देखाइदिन्छ है। तपाईँको युट्युबमा देखाउन सक्यो उसले, गुगलकै प्लेटफर्ममा देखाउन सक्यो, डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइट्सहरूमा देखाइदिन सक्यो है, तपाईँको एप स्टोरहरूमा देखाइदिन सक्यो। त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। यसमा बुझ्नुभयो डिफ्रेन्स, I mean definition है। र इम्पोर्टेन्स अफ एसइएम पनि यसरी हेरिदिउँ। सो फर्स्टमा increase visibility. SEM helps improve a website's visibility on search engines, ensuring it appears prominently in relevant search results है। सो हाम्रो मोर सबभन्दा मेन इम्पोर्टेन्स अफ एसइएम भनेकै हाम्रो वेबसाइटको भिजिबिलिटीलाई चाहिँ टपमा ल्याउनु हो। कसैले सर्च गर्ने बित्तिकै हाम्रो मेन फोकस भनेकै हाम्रो वेबसाइट चाहिँ टपमा देख्नु पऱ्यो है। किनभने यो साइकोलोजिकली नै के हुन्छ भने तपाईँले केही सर्च गर्दाखेरि टप 3 मात्रै क्लिक गर्नुहुन्छ है। यो तल यसो स्क्रोल गरेर अलिक धेरै थोरैजना नै जान्छन्, सेकेन्ड पेज त मान्छेहरू जाँदै जाँदैन है। सो मेन गोल भनेकै हाम्रो वेबसाइटलाई टप 3मा ल्याउनु हो, किन क्लिक त बढ्छ नि त, मान्छेहरू हाम्रो वेबसाइटमा ड्राइभ त हुन्छ नि त है। त्यसपछि अर्को टार्गेटेड एडभर्टाइजिङ है। With PPC, with pay per click campaigns, Advertisers can target specific keywords है। अब यसमा मैले के गर्न मिल्यो, एउटा स्पेसिफिक किवर्ड्सहरूलाई मात्रै पनि टार्गेट गर्न मिल्यो कि है। मैले अब फर इक्जाम्पल कुनै घडी बेचिरहेको छु अरे, मैले वाच सप नियर मी भन्ने चाहिँ एउटा किवर्ड भयो नि त, वर्ड, त्यो वर्ड चाहिँ कसैले गुगलमा सर्च गर्यो भने चाहिँ मेरो वेबसाइट देखाइदियो है भनेर भन्नु पाएँ कि मेरो एक्चुअल रेलेभेन्ट अडियन्स भयो त उनीहरू। मैले पनि घडी बेचिरहेको छु, उनीहरू पनि घडी नै किन्न आइरहेको छ, सर्च गरिरहेको छ, त्यो चाहिँ एक्चुअल रेलेभेन्ट भयो है। That's targeted advertising, त्यो चाहिँ किवर्ड भयो है। त्यसपछि तपाईँको डेमोग्राफिक्स एन्ड जियोग्राफिक लोकेसन भनेको जसरी हामीले मेटा एड्समा डेमोग्राफिक्स र लोकेसन्सहरू छ नि, तपाईँको म्यापदेखि लिएर इन्ट्रेस्ट अडियन्स, यसमा पनि एक्ज्याक्टली सेम है, त्यो चाहिँ केही डिफ्रेन्ट हुँदैन है। त्यसपछि आउँछ अर्को क्विक रिजल्ट्स है। अनलाइक अर्ग्यानिक एसइओ है, unlike organic SEO which takes time to show results, SEM specially PPC can generate immediate traffic and results for a website. अब एसइओ भनेको तपाईँको अर्ग्यानिक भयो है, यसमा तपाईँको कसैले पनि पैसा तिर्नु परेन, आफै म्यानुअली गरिराख्नु पर्यो, त्यो भनेको टाइम लाग्छ, अराउन्ड 3 months, 6 months, 9 months result देख्न है। तपाईँको बिस्तारै वेबसाइटलाई टप ऱ्याङ्किङमा ल्याउन चाहिँ टाइम लाग्छ है। तर वेयर एज हामीले पिपिसी गऱ्यौँ भने त हामीले गुगललाई त पे गरिरहेको छौँ, पैसा तिरेको छौँ नि त, त्यही भएर उसले के गर्छ, क्विक रिजल्ट हुन्छ यसमा है। मैले अहिले क्याम्पेन चलाएँ भने मेरो अहिलेको अहिले विदिन 5 मिनट्स नै मेरो वेबसाइट चाहिँ उसले टपमा ल्याइदिन्छ कसैले सर्च गर्यो भने है। That's quick result. त्यसपछि अर्को आउँछ तपाईँको मेजरेबल आरओआई है। SEM allows precise tracking of performance metrics, enabling advertisers to measure the return on investment and optimize campaign for better results. अब यसमा पनि तपाईँको के हुन्छ, जसरी हामीले मेटा एड्समा क्याम्पेन चलाइसकेपछि के कस्तो भयो है, तपाईँको क्याम्पेन्सहरू कतिको बजेट स्पेन्ड भयो, कतिजनाले हेऱ्यो, कतिजना इम्प्रेसन भयो, कतिजनाकोमा रिच भयो भन्ने हामीले हेरेको थियौँ नि। यसमा पनि हामीले के गर्न मिल्यो, तपाईँको बजेट स्पेन्ड अनुसार चाहिँ तपाईँको क्याम्पेनले कतिको रिजल्ट दियो त तपाईँलाई, त्यो पनि हामीले ट्र्याक गर्नु पर्छ है। It's basically same. र अर्को छ तपाईँको brand exposure. SEM contributes to brand exposure and awareness as ads are displayed prominently in search results, even to users who might not be familiar with the brand. तपाईँको के हुने भयो, ब्रान्ड एक्सपोजर पनि एकदम राम्रो हुने भयो क्या। फर इक्जाम्पल तपाईँले अस्ति न युट्युबमा पनि कति नोटिस गर्नुभएको होला, जसले पनि याङ्गोको मात्रै एड देखिरहेको थियो नि, त्यो भनेको उसले त आफ्नो ब्रान्डलाई एक्सपोज गराउनु खोजेको, ब्रान्डलाई अवेर गराउनु खोजेको है। अब म त्यो याङ्गो चलाउँ नचलाउँ तर मैले त देखेँ नि त है, that's brand exposure, मजाले देखिन्छ यसमा है। तर अर्को एउटा कुरा रिमेम्बर गर्नु, Google Ads is a bit expensive है, फेसबुक एडभन्दा गुगल एड्स अलिक एक्सपेन्सिभ हुन्छ, किनभने यसमा प्लेटफर्म्सहरू धेरै छ है, र अलिकति एक्युरेट पनि हुन्छ फेसबुक एड्सभन्दा पनि है। र अर्को छ तपाईँको competitive advantage. A well-executed SEM strategy can provide a competitive edge by ensuring a brand's visibility where users actively search for related products or services. तपाईँको कम्पिटिसनसँग पनि अझ एडभान्टेज लिन सक्यो क्या हजुर, यसमा राम्रोसँग एउटा प्लान गरेर चाहिँ गुगल क्याम्पेन चलाउनु भयो भने है। These are the importance of SEM. के कन्फ्युजन छ यसमा है? र अब पिपिसीको एकचोटि हेरौँ है। So PPC, so pay per click, यसको डेफिनेसन भन्नुपर्दाखेरि चाहिँ pay per click PPC is an online advertising model where advertisers pay a fee है, where advertisers pay a fee each time their ad is clicked है। उसको क्लिक नगरेसम्म पैसा काट्दैन, तर जब उसको एडमा क्लिक गरेर उसको वेबसाइटमा जान्छ नि, त्यति बेला बल्ल के हुन्छ, उसले पे चाहिँ गर्नुपर्ने हुन्छ सर्टेन अमाउन्ट। यसमा $2 हुन्छ कि $5 हुन्छ कि $10 हुन्छ कि, पर क्लिकमा अलिकति फ्लक्चुएट पनि हुनसक्छ है। त्यही भएर अलिकति महँगो छ यो चाहिँ। तपाईँको फेसबुकमा $1ले नै तपाईँको लगभग धेरै मान्छेहरूलाई देखाइदिन्छ नि त उसले, तर यसमा एक क्लिकै तपाईँको उसले कति दिन्छ, कहिले $1, कहिले $2, कहिले $5, कहिले $10सम्म पनि दिइदिन्छ कि। त्यो कन्भर्ट होस् नहोस् मतलब छैन है। अनि it is a form of search engine marketing where advertisers bid on keywords है। So it's a search engine marketing where advertisers bid on keywords relevant to their business है। सो यसमा के हुन्छ, एडभर्टाइजरले चाहिँ सर्टेन किवर्ड्समा बिड गर्छ which is relevant to their business है। And the ads are displayed in sponsored section, जुन चाहिँ मैले देखाएँ नि स्पोन्सर्ड रिजल्ट भनेर है। And the ads are displayed in sponsored sections of search engine results pages when users search for those keywords. And PPC provides a cost-effective way to drive targeted traffic to our website. है, PPC को मेन क्याम्पेन भनेकै, मेन गोल भनेकै हाम्रो वेबसाइटलाई टपमा ल्याउनु र मान्छेले त्यहाँ क्लिक गरेर चाहिँ हाम्रो वेबसाइटमा चाहिँ भिजिट गरोस्, सो that हामी त्यसलाई नै हामी रिटार्गेट गर्छौँ पछि। किनभने एउटा वेबसाइटमा आइसकेपछि त हामीले थाहा भयो नि त को को आएको छ, कहाँ कहाँबाट आएको छ भनेर, त्यसलाई नै रिटार्गेट गर्छौँ है। And PPC provides a cost-effective way to drive targeted traffic to websites, and advertisers only pay when a user clicks on the ad. Hence the name pay-per-click. This model is commonly associated with search engine advertising platform like Google Ads and Bing Ads. अब हामीले गुगल त थाहा छ है, सबैले सुन्नुभएको छ, सबैले चलाउनु हुन्छ होला। बिङ भनेको क्या? What's Bing? कसैलाई थाहा छ बिङ भनेको? सो बिङ भनेको चाहिँ अब यस्तो हुन्छ है, गुगल भनेको संसारमा लगभग 80% मान्छेहरूले सर्च गर्न खोज्ने तपाईँको गुगलै हो है। तर बिङ भनेको चाहिँ जुन चाहिँ माइक्रोसफ्ट एज छ नि, यो माइक्रोसफ्ट एज तपाईँको जसरी हामी गुगल क्रोम चलाउँछौँ नि, गुगल क्रोम है, त्यसरी नै माइक्रोसफ्ट एज भन्ने पनि हुन्छ है। सो माइक्रोसफ्ट एजको चाहिँ सर्च इन्जिनलाई चाहिँ हामी के भन्छौँ? बिङ भन्छौँ। बिङ यो पनि इन अ वे गुगलको कम्पिटिटर जस्तै हो माइक्रोसफ्ट बिङ भनेको। यो चाहिँ तपाईँको अस्ट्रेलिया, युएस र क्यानाडातिर चाहिँ अलिकति धेरै युज गर्छ यिनीहरू है। तर होल वर्ल्डमा चाहिँ 80%ले गुगलले युज गर्छन् सर्च गर्नलाई, अर्को 20%ले चाहिँ बिङ भन्ने युज गर्छ है। पहिला पनि थियो अर्को याहु भन्ने, हजुर याद पनि होला, याहु त सबैलाई थाहा छ है। सो याहु फर्स्टमा आए पनि they are like out of the market है, किनभने उसले अब एक्चुअल क्लाइन्टको निड चाहिँ बुझ्न सकेन है। सो अहिले गुगलको मेन कम्पिटिटर भनेको माइक्रोसफ्टको बिङ हो, यो पनि सर्च इन्जिन प्लेटफर्मै हो पनि है, बाहिर चलाउँछ यो चाहिँ है। र त्यसपछि तपाईँको इम्पोर्टेन्स अफ पिपिसी पनि हेरिदिउँ है त। सो फर्स्टमा हाम्रो के भयो, कस्ट कन्ट्रोल गर्नु मिल्छ है। Advertisers have control over the budget and only pay when someone clicks on the ad, making PPC a cost-effective advertising model. अब यसमा चाहिँ के गर्नु मिल्यो, तपाईँले एउटा कुनै जुन चाहिँ डोमेन भन्ने वर्ड छ नि, डोमेन भन्ने वर्डमा म कसैले गुगलमा गएर डोमेन वर्ड सर्च गर्यो भने मेरो वेबसाइट चाहिँ देखाइदियो, तर मेरो वेबसाइट देखाएको बापत चाहिँ म गुगललाई $3 मात्रै तिर्छु त्यो पनि भन्न पाएँ है। त्योभन्दा माथि कसैले म $5 तिर्छु त्यो पनि भन्न पाएँ, कसैले म $10 तिर्छु त्यो पनि भन्नु पाएँ, कसैले म $1 मात्रै तिर्छु त्यो पनि भन्न पाएँ ए। त्यो तपाईँको कस्ट कन्ट्रोल भयो है। त्यसपछि आउँछ तपाईँको इमिडिएट रिजल्ट्स है। PPC campaigns can drive immediate traffic to a website, making it an ideal choice for businesses seeking quick results or promotion है। अर्को भनेको तपाईँको टार्गेटेड एडभर्टाइजिङ, यो पनि अलि अगाडि गरेको जस्तो है। So PPC allows advertisers to target specific keywords and demographics, ensuring that the ads are shown to a relevant and interested audience है। तपाईँको जो एक्ज्याक्टली इन्ट्रेस्टेड भएको अडियन्सहरूलाई नै हामीले के गर्नु मिल्यो, त्यो एड्सहरू चाहिँ देखाइदिनु मिल्यो, जसले सर्च गरिरहेको छ। अब हामी गुगलमा पनि यत्तिकै गएर त सर्च त गर्दैनौँ, तपाईँलाई फर इक्जाम्पल केही चाहिरहेको हुन्छ नि, त्यही त सर्च गर्छ नि त। त्यो रेलेभेन्ट भएको अडियन्सहरूलाई नै हामी के गर्नु मिल्यो, एक्ज्याक्ट टार्गेट गरिदिनु मिल्यो है। अर्को भनेको तपाईँको flexibility and adjustability. Advertisers can adjust PPC campaigns in real time, making it easy to refine targeting, keywords and ad copy based on performance. अब यसमा पनि तपाईँले हामी क्याम्पेन चलिरहेकै बेला बजेट बढाउनु मिल्यो, घटाउनु पनि मिल्यो, यसमा तपाईँको किवर्ड्सहरू एड पनि गर्नु मिल्यो, हटाउनु पनि मिल्यो। रियल टाइममा चाहिँ के गर्नु मिल्यो तपाईँले यसमा चेन्जेसहरू, एडजस्टेबिलिटी चाहिँ गर्नु मिल्यो है। र अर्को तपाईँको मेजरेबल पर्फर्मेन्स है। PPC platform provides detailed analytics. जसरी हामीले फेसबुक एड्स चलाउँदाखेरि मेट्रिक्सहरू हेरेको थियौँ नि, बजेट कति स्पेन्ड भयो, कति दिनसम्मको लागि, कतिजनाले हामीलाई मेसेज गर्यो, सिपिएल है, कस्ट पर लिड कति थियो, कस्ट पर मेसेज कति थियो, त्यस्तो खालको एनालिटिक्सहरू पनि यसले अटोमेटिक नै ड्यासबोर्डमा देखाइदिएर आउँछ है। त्यो हामी ह्यान्ड्स अन एक्सपिरियन्स पनि गर्छौँ है। र त्यसपछि enhanced brand exposure. Through PPC, brands can achieve high visibility in search results, increasing their exposure and potential for user engagement. तपाईँको ब्रान्डको एक्सपोजर त एकदम मजाले नै पाउने नै भयो है। यो बुझ्नुभयो है? Very simple. फर्स्टमा कन्सेप्ट बुझेपछि यसमा धेरै सजिलो हुन्छ है। र अर्को छ अब different types of Google ads पनि यसरी हेर्छौँ है त। So introduction to Google ads है। एक मिनट पर्खनु कि।
Hello.
गिरा सरको आइडी निस्किँदैन यहाँ, यो त इमेलमा।
So Google Ads, formerly known as Google AdWords, is Google's online advertising platform that allows businesses to create and display ads on Google search engine and its advertising network. है। सो यसको एडभर्टाइजिङ नेटवर्क भनेको तपाईँको युट्युब है र तपाईँको मिलियन्स अफ डिफ्रेन्ट वेबसाइट्सहरू है, वेबसाइट्सहरूसँग पनि के गर्छ गुगलले चाहिँ टाइअप गरेर चाहिँ त्यसमा आफ्नो एड्सहरू पनि देखाइदिन्छ है। And it operates on a pay-per-click PPC model, meaning advertisers only pay when users click on their ads. Hey. Google Ads is a powerful tool for reaching a targeted audience and increasing brand visibility and driving website traffic. Hey. ल यसमा अब first type of Google Ads हेरौँ है। First type of Google Ads, search engine, search ads.
Description: text-based ad displayed on Google search engine result pages (SERPs) when users search for specific keywords.
सुजी
Uses: ideal for businesses aiming to capture users actively searching for products and services.
हो। सो तपाईँको first type of Google Ads भनेको हाम्रो के भयो? सर्च एड्स भयो है। जसरी हामीले गुगलमा सर्च गर्दाखेरि एड्सहरू देखाउँथ्यौँ नि, त्यसलाई नै हामी के भन्छौँ? सर्च एड्स भनेर भन्छौँ है। एक्जाम्पल मैले यता पनि राखिदिएको छु, कसरी तपाईँको गुगलमा गएर सर्च गर्दाखेरि एड भन्नु आउँछ पहिला, जसरी हामीले भर्खर एक्जाम्पल पनि हेरेछौँ नि। सो यसलाई के भन्छौँ हामी? पिपिसी पनि भन्छौँ, यसलाई सर्च एड्स पनि भन्छौँ है। दुईवटा नेम। कसरी सर्च गर्दाखेरि एड देखाउने पनि यही भयो, पे पर क्लिक पनि यही भयो है। र त्यसपछि के छ?
So display ads. Description: visual ads in the form of images, banners, or interactive media displayed on website within Google's display network. Uses: suitable for branding awareness, reaching a broader audience, and showcasing visually appealing content.
हो। सो अर्को भनेको तपाईँको डिस्प्ले एड्स भन्ने पनि हुन्छ है, गुगल एड्स भित्रै हुन्छ। यो भनेको चाहिँ के हुन्छ, इफ हामीले डिस्प्ले एड्स सेलेक्ट गरेर अगाडि बढ्यो भने, क्याम्पेन अगाडि बढायो भने गुगलले के गर्छ, उसको नेटवर्कमा विदिन जति पनि वेबसाइट्सहरू कनेक्टेड छ नि, त्यो वेबसाइटहरूमा चाहिँ उसले साइड साइडमा चाहिँ के गरिदिन्छ, अरूको एड्सहरू देखाइदिन्छ।
है। र गुगलले यो कम्पनीलाई, यो जसको वेबसाइट छ नि, फर इक्जाम्पल न्युयोर्क टाइम्स भन्ने छ है, गुगलले त न्युयोर्क टाइम्सको वेबसाइटमा अर्काको देखाइदिरहेछ नि त एड्सहरू है। सो न्युयोर्क टाइम्सले पनि उसले पे गर्छ क्या, सर्टेन पे गर्छ, किनभने उसले त न्युयोर्क टाइम्सको वेबसाइटमा अर्काको देखाइदिरहेछ, पैसा लिएर देखाइदिरहेको हो नि त यो पनि है। सो यो देखाएको बापत पनि यसले पनि पैसा पाउँछ कि। So website is also very important. तर तपाईँको वेबसाइटमा ट्राफिक चाहिँ धेरै आउनु पऱ्यो, मान्छेले भिजिट गरिराख्नु पऱ्यो। त्यो भनेको तपाईँको यो कान्तिपुर जुन चाहिँ न्युज च्यानल्सहरू हुन्छ नि, उनीहरूको त मान्छेहरू एभ्री डे आएर हुन्छ, लाखौँ आएर हुन्छ, त्यस्तोकोमा चाहिँ धेरै चान्सेस चाहिँ हाई हुन्छ देखाइदिने है। र देखाएको बापत पनि उसलाई पनि अलिकति सर्टेन कमिसन चाहिँ जान्छ है। That's display ads है। त्यसपछि हाम्रो
Video ads. Description: Ads displayed on YouTube and other video platforms within the Google network. Usage effective for engaging audiences through video content, promoting products, or sharing brand stories.
अब त तपाईँले नामले पनि बुझ्नुभयो है। अर्को भने तपाईँको भिडियो एड्स है। तपाईँले अब युट्युबको अगाडि आउने, युट्युबको बिचमा कहिले इरिटेट हुने गरेर आउँछ नि एड्सहरू, त्यसलाई हामी के भन्छौँ, भिडियो एड्सै भन्छौँ है। यसो पनि तपाईँको different, it's a type of Google ads. यो पनि हामी बिस्तारै ह्यान्ड्स अन एक्सपिरियन्समा नै प्र्याक्टिस गर्छौँ है एक किसिममा। त्यसपछि के छ?
Shopping ads. Product listings that appear in Google Ads and Google Shopping, showcasing product images, prices, and store info.
So अर्को टाइप भनेको तपाईँको सपिङ एड्स भनेको पनि छ है। सो यो चाहिँ बेसिकली हाम्रो जस्तो दराज, इ कमर्स वेबसाइटहरू हुन्छ नि, तपाईँको दराज, अब कुन छ पहिला त यो सस्तो डिलहरू हजुर, Ali एक्सप्रेसहरू, जसको चाहिँ वेबसाइटबाट नै मान्छेले किन्न मिल्छ है।
AliExpress.
र सपिङ एड्स चाहिँ किन हामी युज गर्छौँ भन्नुपर्दाखेरि चाहिँ गुगलले के गरिदिन्छ, गुगलकै प्लेटफर्ममा चाहिँ उसले यहाँ क्याटेगोरिजहरू दिइदिन्छ कि, सो that उसको वेबसाइटमा चाहिँ गइराख्नु नपरोस्। एउटा स्टेप त स्किप भयो नि त, मान्छेले आउने बित्तिकै यहाँबाट सर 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 हेरेर यहाँबाट किनिदिनु सक्नु पायो, किन्न पायो। सो that's one step चाहिँ उसले हटाइदिएको छ है, अझ मान्छेले सजिलो होस् भनेर। That's shopping ads है। यो सपिङ एड्स भयो, यो टेक्स्टमा आएको हाम्रो पिपिसी क्याम्पेन भयो, सर्च एड्स, र कुनैमा एड देखाएको छैन भए चाहिँ यो चाहिँ हाम्रो के भयो, अर्ग्यानिक एसइओ है, त्यो पनि हामी हेर्छौँ अहिले। र त्यसपछि के छ म्याम?
Apps ads. Ads promoting mobile apps displayed on Google Search Network, Display Network, and YouTube.
यसको usage
Designed to increase app installation and engagement of mobile applications.
हो। यो अर्को भनेको तपाईँको अब हाम्रो मेटामा पनि थियो है, एप एड्स भनेको। यो भनेको चाहिँ इफ तपाईँको भर्खर कुनै एउटा कम्पनीले नयाँ एप बनाएको छ, त्यसलाई डाउनलोड त गराउनु पऱ्यो। अस्ति जसरी याङ्गोले गरेको थियो नि, भएभरको सबै उसले अवेरनेस पनि गराइदियो र भएभरको उसको एप डाउनलोड गराउनु लगायो, किन उसको मेन कामै एपबाट हुन्छ नि त है। इफ तपाईँको कुनै कम्पनीको नयाँ एपहरू छ भने डिरेक्टली तपाईँले र डाउनलोड गराउनु पर्ने छ आफ्नो क्लाइन्टहरूलाई है, आफ्नो कस्टमर्सहरूलाई, तपाईँले डिरेक्टली नै एप एड्स चलाउनु पर्छ है। र गुगलले के गर्छ, आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म्सहरूमा चाहिँ तपाईँको एपको चाहिँ ल डाउनलोड गर है भनेर चाहिँ उसले के गरिदिन्छ, एडभर्टिजमेन्टहरू पठाइदिन्छ है। सकेसम्म चाहिँ उसले डाउनलोडै गराउनुपर्छ है। That's app ads. र त्यसपछि
Types of Google Ads. Smart campaigns. Automated campaigns that utilize machine learning to target relevant audience and optimize ad delivery. Usage. Suitable for small business or advertisers looking for simplified campaign management.
Management हो। सो अर्को टाइप अफ गुगल एड्स भनेको तपाईँको के छ, स्मार्ट क्याम्पेन है। नामले पनि बुझ्नुभयो होला, यो गुगल आफै के हुन्छ, अलिकति स्मार्ट भएर चाहिँ है डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म्सहरूमा देखाइदिन्छ कि है। सो हामीले के गरिदिनु पऱ्यो, जस्ट उसलाई कपल अफ टेक्स्ट लेखिदिनु पऱ्यो, हाम्रो कुनै सर्भिस कुनै प्रोडक्टको एउटा फोटोजहरू प्रोभाइड गरिदिनु पऱ्यो, अर भिडियो छ भने भिडियो पनि प्रोभाइड गरिदिनु पऱ्यो। र गुगलले आफै स्मार्ट भएर डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म्सहरूमा चाहिँ हाम्रो एड्सहरू देखाइदिन्छ है। र जुन चाहिँ प्लेटफर्मबाट तपाईँको राम्रो क्लिक्सहरू आइरहेछ नि, मान्छेले धेरै इन्गेज गरिरहेछ, त्यही प्लेटफर्ममा उसले फोकस गरिदिन्छ। That's Google being smart है। यो भनेको तपाईँको अलिकति सुइटेबल फर स्मल बिजनेस पनि हुन्छ है, किनभने अरू क्याम्पेन्सभन्दा अलिकति सस्तो हुन्छ, अलिकति रिजनेबल प्राइस हुन्छ यसमा है। That's smart campaigns. र त्यसपछि
Local ads description. Ad focused on promoting physical store location appearing in local search result and Google Maps uses. Beneficial for business with bricks and mortar
motor
locations aiming to drive foot traffic.
aiming to drive foot traffic हो। सो फर इक्जाम्पल तपाईँको कुनै एउटा फर्निचर स्टोर छ, कुनै रेस्टुरेन्ट छ है, कुनै तपाईँको क्लिनिक छ, कुनै हस्पिटल छ, मान्छेले त्यहाँ त ल्याउनु पऱ्यो नि त है। ल्याउनु अगाडि अब मलाई कुनै लोकेसन थाहा छ भने मान्छेले के गर्छन्, गुगलमा गएर सर्च गर्छन् है।
बेस्ट रेस्टुरेन्ट नियर मी भनेर सर्च गर्छ थाहा नहुने मान्छेले है। सो त्यस्तो खालमा अब आफ्नो फिजिकल स्टोर अर फिजिकल लोकेसनको पनि तपाईँले एड चलाउनु लाग्नु भएको छ भने चाहिँ हामीले लोकल एड्सको पनि युज गर्नु मिल्छ है। तपाईँको यो चाहिँ तपाईँको म्यापहरूमा यसरी एड भनेर आइदिइरहन्छ कि, अनि है यसरी यसरी डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरूमा चाहिँ एड भनेर आइदिइरहन्छ। यो चाहिँ तपाईँको फिजिकल स्टोर चाहिँ हुनु पऱ्यो है, बुझ्नुभयो है। त्यसपछि
Discovery ads. Description: ads that appear in Google Discover, YouTube Home, and Gmail promotion, providing a visually
visually rich
rich and interactive experience. Usage aimed at reaching user during moments of exploration and discovery across various Google properties.
exploration across Google properties है। So अर्को भनेको अर्को टाइप अफ गुगल एड्स भनेको तपाईँको डिस्कभरी एड्स भनेको पनि हुन्छ है। सो डिस्कभरी एड्स चाहिँ तपाईँको तिनवटा प्लेटफर्म मात्रै जान्छ है। एउटा तपाईँको कहाँ जाने भयो, गुगलको डिस्कभरमा है, गुगलको डिस्कभर पेजमा जाने भयो, युट्युबको होम पेजमा आउँछ यसरी भिजिट साइट भनेको कहिले एड नोटिस गर्नुभएको होला। र अर्को भनेको जिमेलको प्रमोसनमा है। कतिजनालाई थाहा हुँदैन, तपाईँको जिमेलमा पनि डिफ्रेन्ट डिफ्रेन्ट ट्याब्सहरू हुन्छ है। जिमेलमा पनि
देखाइबस्छ।
बेला बेलामा देखाउँछ है। यहाँ तपाईँको प्राइमेरी छ, यहाँ तपाईँको प्रमोसन छ है। यो एलएसपीको बिचमा साइडमा ठ्याक्क दुईवटा यहाँ एड भन्ने आइरहन्छ, मेरोमा अहिले चाहिँ छैन, बिस्तारै यो आउँछ होला तर अहिले है। साइडमा ठ्याक्कै यसको साइडमा चाहिँ यहाँ एड एड भनेर आइदिइरहन्छ है। यो पनि डिस्कभरी एड्स भनेर चाहिँ बुझ्नु भनेपछि तपाईँको जिमेलमा पनि गुगलले चाहिँ एड देखाउँछ है। That's discovery ads. यो चाहिँ तिनवटा प्लेटफर्ममा मात्रै देखाउने भयो उसले है। यो पनि अलिकति कस्ट इफेक्टिभ हुन्छ है। सो यति बुझ्नुभयो टाइप्स अफ एड्सहरू है। अब यसमा चाहिँ तपाईँको गुगलले every 6 months or every 1 year चाहिँ केही न केही एउटा हटाएर आउँछ, केही न केही एउटा नयाँ क्याम्पेनहरू चाहिँ ल्याइदिएर आउँछ है। फर इक्जाम्पल यो पिपिसी क्याम्पेन त रहने नै भयो है। यो पिपिसी क्याम्पेन, यो तपाईँको भिडियो एड्स, डिस्प्ले एड्सहरू त रहन्छ नै, तर यो जुन चाहिँ स्मार्ट क्याम्पेन्सहरू छ नि, फर इक्जाम्पल यो एप एड्स पनि हुने भयो। अब जुन चाहिँ स्मार्ट क्याम्पेन्स भन्ने छ नि, यो तपाईँको अहिले नहुनु पनि सक्छ है। यसमा चाहिँ कस्तो हुन्छ भने गुगलले एउटा बेटा फेज, एउटा एबी टेस्ट गर्छ कि उनीहरूले एउटा नयाँ क्याम्पेन ल्याएर दिइदिन्छ र त्यसमा मार्केटर्सहरूले अब एडभर्टिजमेन्ट गरिसकेपछि यसबाट कति फ्रुटफुल भइरहेछ त त्यो मार्केटर्सहरूले, त्यो अनुसारको उसले हटाउँछ पनि, नयाँ एड पनि गर्छ। So these are the type of Google ads. यसमा के कन्फ्युजन छ? छैन है। र त्यसपछि अब गुगल एड्सको कन्सेप्ट है, यसमा गुगलको क्याम्पेनको प्लानिङ कसरी गर्नु पर्दो रहेछ त्यो पनि चिनिदिउँ है त। So campaign planning is a strategic process of developing and organizing a series of coordinated marketing efforts to achieve specific business goals है। Whether it's launching a new product, तपाईँको कुनै एउटा नयाँ प्रडक्टलाई लन्च गर्दै हुनुहुन्छ, फर इक्जाम्पल त्यो अस्तिको याङ्गोको भनौँ, त्यो नयाँ प्रडक्ट थियो उनीहरूले लन्च गर्यो। इन्क्रिजिङ ब्रान्ड अवेरनेस, अब त्यही याङ्गोको बाबाले ब्रान्ड अवेरनेस गर्यो उसले है। Or driving sales at the end उसको मेन गोल के थियो, मान्छेहरूले इनड्राइभर पठाउ सब छोडेर याङ्गै चलाओस्, सेल्स पनि उसको राम्रो भयो है। Effective campaign planning helps ensure that marketing efforts are cohesive, targeted and measurable है। र यसमा key components of campaign planning हेरौँ है त। सो फर्स्टमा डिफाइन अब्जेक्टिभ है, clearly articulate the goals and objectives the campaign aims to achieve है। तपाईँको क्याम्पेनलाई चाहिँ के अचिभ गर्नु खोजेको हो त, अवेरनेस मात्र अचिभ गर्नु खोजेको हो कि है, तपाईँको त्यहाँबाट सेल्स अचिभ गर्नु खोजेको हो कि, तपाईँको एप डाउनलोड गराउनु खोजेको हो कि, एक्चुअल गोल के हो, अब्जेक्टिभ के हो त, फर्स्टमा त्यो तपाईँले क्लियरली बुझ्नु पऱ्यो है। This could include increasing sales, sales increase गर्ने हो कि, एक्सपान्डिङ मार्केट रिच, अब काठमाडौँमा मात्रै गऱ्यौँ हामी पोखरा पनि गर्छु भनेर एक्सपान्ड पनि गर्ने हो कि, and boosting brand awareness for promoting a new product or service. फर्स्टमा चाहिँ डिफाइन अब्जेक्टिभ है, के हो त मेन गोल, त्यो हेर्नु पऱ्यो। त्यसपछि आउँछ तपाईँको target audience, identify and understand the target audience for the campaign, define demographics, behaviors, preferences to tailor messages effectively. अब जसरी हामीले मेटा एड्समा टार्गेट अडियन्स गरेको थियौँ नि, इन्ट्रेस्टहरू छानेको थियौँ है, गाडी किन के अरे गाडी किन खोजेकोहरूलाई गाडी नै देखाइदिने है, कसैले घडी खोजिरहेको छ भने त्यही इन्ट्रेस्टलाई टार्गेट गरिदिने। त्यसरी नै तपाईँले के गरिदिनु पर्यो, टार्गेट अडियन्स पनि एक्ज्याक्टली सेम डेमोग्राफिक्स, बिहेभियर र प्रिफरेन्स अनुसार नै हामी के गर्छौँ, सेलेक्ट गर्छौँ है। र त्यसमा आउँछ तपाईँको budgeting, determine the budget for the campaign, allocate resources to various elements such as advertising, content creation, design and promotion activities है। तपाईँले आफ्नो बजेट पनि के गर्नु पर्यो, डिटर्माइन गर्नु पर्यो है। यो मन्थ म यति स्पेन्ड चाहिँ गर्छु यसको लागि भनेर चाहिँ डिटर्माइन गर्नुपर्ने हुन्छ। तपाईँले आफै गर्दा पनि भयो अर तपाईँले कुनै कम्पनीलाई सोद्धा पनि भयो है। र अर्को छ तपाईँको च्यानल्स एन्ड प्लेटफर्म्स है। Choose the marketing channels and platforms that align with the target audience. This could include digital channels like social media, email, search engine, or traditional channels like print and TV. है, अब कुन च्यानलबाट तपाईँले चलाउन सक्नुहुन्छ त्यो पनि तपाईँले के गर्नु पर्यो, स्योर हुनु पर्यो है। र त्यसपछि आउँछ तपाईँको message and creative. Develop a compelling and consistent message that resonates with the target audience, creating engaging and visual appealing creative assets, ensuring they align with brand's overall image. अब यसमा हामी मेसेज चाहिँ सिधै च्याट जिपिटीलाई सोधिदिन्छौँ, जुन चाहिँ मैले हजुरलाई फर्स्ट डे त्यो प्रम्प्ट भनेको थिएँ नि है, मेटा एड्स चलाउँदाखेरि त्यो प्रम्प्ट राखेर जस्ट उसले एकैछिनमा दिइहाल्छ। र डिजाइनको लागि हामी कहाँ जानु पायो, क्यानभा नै अलरेडी छ त्यसमा है। र त्यसमा तपाईँको time and schedule, establish a timeline for the campaign including key milestones and deadlines है। तपाईँको यत्तिकै हचुवामा पनि क्याम्पेन चलाउनु पनि हुँदैन है, सर्टेन डेडलाइन चाहिँ चाहिन्छ। फर इक्जाम्पल म 7 दिनमा यति डलर स्पेन्ड गर्छु है, किनभने हामीले कम्पेयर त गर्नु पऱ्यो नि त है। So establish a timeline for the campaign including key milestones and deadlines. A well-structured schedule ensures that tasks are completed in a timely manner, leading to a seamless execution. है, र तपाईँको त्यसपछि इम्प्लिमेन्टेसन, हजुर, implementation, execute the campaign according to the plan. Implement strategies across chosen channels, monitor performance and make necessary adjustments है। अब तपाईँले के गर्नु पर्यो, एड्स क्याम्पेन चलाइसकेपछि चाहिँ बिस्तारै तपाईँले मोनिटर पनि गर्नुपर्ने हुन्छ है। फेसबुक भन्दा पनि धेरै मोनिटर चाहिँ तपाईँको गुगल एड्समा गर्नुपर्ने हुन्छ, किन यसमा तपाईँको बजेट अलिक धेरै स्पेन्ड हुन्छ है। सो that monitor पनि गर्नु पर्यो र कुन चाहिँ क्याम्पेनले धेरै राम्रो पर्फर्म गराछ त्यसमा बजेट इन्क्रिज गरिदिने हो कि अरू कुन चाहिँले नराम्रो पर्फर्म गरिरहेछ त्यसलाई घटाइदिने हो कि अरू स्टप गरिदिने, त्यो चाहिँ मोनिटर चाहिँ गर्नै पर्ने हुन्छ है, किनभने यसमा बजेट धेरै खान्छ गुगल एड्समा है। र त्यसपछि monitoring and measurement, use key performance indicators KPI to monitor the campaign's effectiveness है। Analyze data regularly to evaluate the impact of the campaign and make data-driven decisions for optimization. अब यसमा चाहिँ तपाईँले स्पेन्ड गरेको बापत तपाईँको आरओआई कति भइरहेछ त, मान्छेले कति टेक्स्ट गराएको छ तपाईँलाई, त्यो टेक्स्ट गरेको लिड्सहरू पनि एक्चुअल राम्रो हो कि होइन, त्यो चाहिँ तपाईँले के गर्नु पर्यो, बिस्तारै मोनिटर गर्दै जानु पर्यो है। अनि adjustment and optimization, based on ongoing performance analysis, make adjustments to the campaigns as needed. This could involve refining targeting, tweaking messages, or reallocating budget based on what works best. है, यसमा तपाईँले अब जुन चाहिँ मेसेजहरू लेख्यो नि त्यसलाई तपाईँको चेन्ज गरिदिने हो कि, तपाईँको बजेट घटाउने हो कि बढाउने हो कि है, हाम्रो जुन चाहिँ टार्गेट गरेको लोकेसनलाई नै अझ अलिकति एक्सपान्ड गरिदिने हो कि अझ श्रिङ्क गरिदिने हो कि, त्यो पनि हजुरले के गरिदिनु पर्यो, एडजस्ट एन्ड अप्टिमाइज गर्दै जानु पर्यो है। र लास्टमा चाहिँ evaluation, conduct a thorough evaluation of the campaign after its completion है। Assess how well it achieved the set objectives and identify lessons learned for the future है। तपाईँले अब एउटा क्याम्पेन सकेपछि मान्छेहरूले के गर्नुहुन्छ भने यत्तिकै छोडिदिनुहुन्छ नि है, तर तपाईँले के गर्नु पर्यो, त्यसलाई इभ्यालुएट पनि गर्नु पर्यो है। मैले 7 दिनको लागि $50 चलाएको छु भने अर्को 7 दिनको लागि मैले डिफ्रेन्ट अडियन्स चलाएर चाहिँ कुन चाहिँबाट राम्रो भयो है, त्यो इभ्यालुएट चाहिँ गर्नुपर्ने हुन्छ है। सो that हामीले फ्युचर क्याम्पेनको लागि चाहिँ कुन चाहिँ अडियन्स युज गर्ने, कुन चाहिँ क्रिएटिभ युज गर्ने, कस्तो खालको तपाईँको मेसेजहरू युज गर्ने, त्यो हामी हेर्छौँ है। That's evaluation. यसमा बुझ्नुभयो? केही कन्फ्युजन छैन नि है।
नोट छैन सर।
नमस्ते सर, त्यो पनि सानो भयो भने सजिलो है, तपाईँको माइन्ड यता सानो है। र अर्को छ तपाईँको डिफरेन्स बिट्विन पिपिसी र एसइओ पनि हेरिहालौँ है त। ल सर्भर स्टार्ट गरिदिउँ। फर्स्टमा के छ, traffic source.
Organic unpaid traffic over time SEO को चाहिँ अनि इमिडिएट पेड ट्राफिक पिपिसी को।
सो यो भनेको के होला?
एउटाको चाहिँ लाइक अनपेड थियो।
सो ट्राफिक सोर्स है, तपाईँको हाम्रो ट्राफिक सोर्स हाम्रो क्राइटेरिया चाहिँ मेन ट्राफिक सोर्स है।
ट्राफिक।
ट्राफिक सोर्स भनेको वेबसाइटमा जति पनि अडियन्सहरू जान्छ नि त्यसलाई ट्राफिक भन्छ है। र एसइओमा चाहिँ हाम्रो के हुन्छ, सबै ट्राफिकहरू अर्ग्यानिक हुन्छ, हामी कसैले पे गरेको हुँदैन नि त त्यो अनपेडवाला भयो है। वेयर एज पिपिसीमा त हामीले गुगललाई पे गरेर आउँछौँ, पे गरेको बापत त मेरो वेबसाइटमा टपमा ल्याइदिन्छ ल, त्यो सबै पेवाला ट्राफिक जाने भयो कि मेरो वेबसाइटमा है। That's the difference, बुझ्नुभयो एसइओ र पिपिसी है। त्यसपछि अर्को छ Cost पैसा है, र एसइओ र पिपिसीमा हेरौँ ल।
Cost structure. Time and effort to rank are generally free अनि paid per click cost varies.
हो, सो कस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ एसइओमा के हुँदो रहेछ त, time and effort to rank are generally free है। यसमा तपाईँको खासै कसैको पैसा त दिनु परेन नि त। तर पिपिसीमा के गर्नु पर्यो, एभ्री क्लिकमा चाहिँ हामीले के हुन्छ, पैसा तिर्नु पर्यो एभ्री क्लिकमा है। अनि त्यसपछि time to results.
Gradual may take months to see significant gains. PPC मा immediate results within hours.
हो, सो रिजल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको एसइओमा मैले भने नि तपाईँको months, 6 months, 9 months, 12 मन्थसम्म पनि लाग्न सक्छ है, किनभने एकदम म्यानुअली गर्नुपर्ने काम हो, it takes time है। वेयरएज तपाईँको पिपिसीमा हेर्नुभयो भने के हुन्छ, हामी त पैसा तिरेको छौँ गुगललाई, पैसा तिर्ने बित्तिकै के हुन्छ, immediate results within hours, within मिनट्समा उसले हाम्रो वेबसाइटलाई चाहिँ के गरिदिन्छ, टपमा लगिदिन्छ है रिजल्ट। र त्यसपछि के छ म्याम?
Long-term steady traffic and consistent effort. Short-term traffic
हो, सो सस्टेनेबिलिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो एसइओमा के हुन्छ, लङ टर्म र स्टेडी ट्राफिकहरू चाहिँ आइरहन्छ, किनभने त हामीले म्यानुअली गरेको छौँ नि त है। तपाईँको बेसैबाट हामीले के गरेको छौँ, एकदम मजाले म्यानुअली कसैले पैसा नतिर्नु गर्दैछौँ एसइओमा। सो तपाईँको बिस्तारै एसइओ गर्नु छोडे पनि मान्छेहरू चाहिँ ट्राफिकहरू चाहिँ आइरहन्छ नि है। वेयर एज पिपिसीमा त के भयो, तपाईँको एकदम सर्ट टर्म भयो, मेरो पैसा सकिने बित्तिकै गुगलले त झारिदिन्छ, किन देखाउनु उसले मेरो एड्सहरू है, मैले पैसा नतिरेको छ। त्यो के भयो भने यसमा चाहिँ एकदम सर्ट टर्मको लागि मात्र हुन्छ है। र त्यसपछि के छ?
Free clicks, no per click cost. Paid per click, cost per
cost per visit है। एसइओमा तपाईँको फ्री क्लिक्स भयो, मान्छेले जतिचोटि तपाईँको वेबसाइट क्लिक गरे पनि पैसा नलाग्ने भयो। तर पिपिसीमा के हुन्छ, इच क्लिकमा चाहिँ हाम्रो पैसा दिनु पऱ्यो इच भिजिटरमा है। त्यसो के sir?
SEO limited control over ad, PPC full control over ad keywords.
Keyword है। सो एसइओमा चाहिँ हाम्रो के हुन्छ भने किवर्ड कन्ट्रोल चाहिँ एकदम लिमिटेड हुन्छ है, किनभने पिपिसीमा त फर इक्जाम्पल मैले डोमेन भन्ने किवर्डमा मात्रै पनि एड चलाउनु पाएँ नि त, त्यसमा मेरो फुल कन्ट्रोल भयो नि त। कसैले डोमेन भन्ने किवर्डमा, कसैले डोमेन भन्ने किवर्ड चाहिँ गुगलमा गएर सर्च गर्यो भने मेरो वेबसाइट देखाइदियो भन्नु भन्नु पाएँ नि त यसमा है। किवर्डमा चाहिँ यसमा कन्ट्रोल भयो, वेयर एज एसइओमा चाहिँ एकदम लिमिटेड कन्ट्रोल हुन्छ है। र लास्टमा छ
CTR influence, affected by ranking and snippets, influenced by ad quality and relevance.
हो, अब सिटिआर इन्फ्लुएन्स भनेको यो हामी अझै इन डिटेलमा पनि हेर्छौँ है। Affected by ranking and snippets भन्छ, र अर्को भनेको influence by quality and relevance, यो चाहिँ हामी अझै इन डिटेलमा हेर्छौँ है नेक्स्ट स्लाइड्सहरूमा। यो बुझ्नुभयो डिफ्रेन्स है? अब त बुझ्नुभयो होला है एसइओ र गुगल एड्सको डिफ्रेन्स। र अब छ हाम्रो किवर्ड प्लानिङ। मैले भने नि हाम्रो पिपिसीमा मेन चाहिने भनेकै के हो, किवर्ड है। So keyword planning is a fundamental aspect of search engine marketing and search engine optimization. भनेपछि यो हिन्दीमा एउटा सेइङ छ नि, एक तीर से दो निशाना भन्ने छ नि, त्यो भनेको एक्ज्याक्टली सेम है। त्यो किवर्डले तपाईँलाई गुगल एड्समा पनि हेल्प गर्यो र एसइओमा पनि हेल्प गर्यो, दुइटामा हेल्प गर्छ है। It involves researching and selecting specific words or phrases that potential users might use when searching for तपाईँको कुनै एउटा प्रडक्ट, कुनै एउटा सर्भिस or information online है। तपाईँको कुनै एउटा प्रडक्ट, कुनै सर्भिस छ भने र तपाईँको पोटेन्सियल युजर्सहरूले चाहिँ के सर्च गर्न सक्ला त है गुगलमा गएर। फर इक्जाम्पल हाम्रो केडिएमआईकै भनौँ, यो त हाम्रो डिजिटल मार्केटिङ इन्स्टिट्युट हो है। र गुगलमा गएर के सर्च गर्न सक्छ भनेर भन्नु त, digital marketing Nepal, digital marketing institute in Nepal, त्यस्तो खालको keyword छ, Best digital marketing Nepal, AI course institution in Nepal, त्यस्तो खालको किवर्ड्सहरू हुन्छ नि, त्यो त हाम्रो बिजनेससँग रेलेभेन्ट भयो है।
Digital marketing, best digital marketing.
सो त्यस्तो किवर्डमा नै हामी के गर्छौँ, बिड गर्छौँ है। अनि effective keyword planning is essential for optimizing website content, creating targeted advertising campaigns and improving overall online visibility है। र किवर्ड रिसर्चको यसमा टुल्सहरू पनि हुन्छन् है। So we use tools like Google Keyword Planner to find relevant keywords related to your business. अब हामीलाई त थाहा हुँदैन नि त, एउटा बिजनेसको चाहिँ मान्छेले के सर्च गरिरहेछ, रेलेभेन्ट किवर्ड्सहरू के हो भनेर हामीलाई अलिक गाह्रो हुन्छ थाहा पाउन। त्यसको लागि चाहिँ गुगलले के दिएको छ, गुगल किवर्ड प्लानर भन्ने टुल्स नै दिएको छ, त्यो हामी अहिले हेर्छौँ है। सो त्यो टुल्स युज गरेर चाहिँ हामी के गर्छौँ, कुनै एउटा कम्पनीको चाहिँ रेलेभेन्ट किवर्ड्सहरू के कस्तो हुन्छ त, मान्छेले के के सर्च गरिरहेको छ भनेर चाहिँ हामी यहाँबाट फाइन्ड आउट गर्छौँ है। इक्जाम्पल एउटा बेकरी छ अरे है, अब bakery might target keywords like, अब उसले के के टार्गेट गर्छ होला भन्नु त, बेकरीले फ्रेस पेस्ट्रिज, कस्टम केक्स बाहेक अरू के गर्नु सक्छ बेकरीले? रेलेभेन्ट किवर्ड्सहरू बेकरीको लागि
Black Forest, red velvet, cake,
black forest, black forest cake, black forest cake चाहिँ भन्नु पऱ्यो यहाँ, black forest cake, birthday cake, birthday candles त्यस्तो चाहिँ हुन्छ नि, Customize cake, त्यो त उसको लागि रेलेभेन्ट भयो है।
customized cake.
सो त्यस्तो किवर्डहरूमा नि हामी के गर्नु पऱ्यो, अब बिट गरिदिनु पऱ्यो है। हेर्नु भयो र अब प्लान गरौँ है, धेरैजना टोराउनु भयो। गुगल किवर्ड हामी रिसर्च गर्छौँ है त
कस्मेटिक मात्रै आइरहेको छु,
है। ल सबैले के गर्नु,
मलाई चाहिँ केही थाहा हुँदैन।
ads.google.com मा जानु त, ads.google.com है। अनि सबैजनाले आफ्नो जिमेल चाहिँ ग्रुपमा पठाउनु त, म हजुरहरूलाई उ गरिदिन्छु, एक्सेस दिइदिन्छु। तपाईँको
Site can't be reached.
Email ग्रुपमा पठाउनु, म मेरो एउटा गुगल एड्स अकाउन्टको चाहिँ हजुरलाई के गर्छु, एउटा एक्सेस दिइदिन्छु है। अनि यसमा अनदर थिङ, हजुरले ads.google.com मा गएर साइन इन गर्नुभयो भने तपाईँले इन्फर्मेसनहरू त राख्नु मिल्छ, तर एट the and उसले तपाईँको डलर कार्ड चाहिँ माग्छ है। तपाईँले $10 चाहिँ स्पेन्ड गर्नुपर्ने हुन्छ फर्स्टमा, त्यो क्रेडिट चाहिँ पछि पाउँछ, त्यही भएर मैले हजुरले एक्सेस चाहिँ दिइदिन्छु।
के अरे सर, गुगल एड्स के अरे
ads.google.com sir, ads.google.com मा जानु।
आफूले चाहिँ चलाएको छैन, मैले पे गरेर
अनि हजुरले के गर्नु, सबैले आफ्नो जिमेल चाहिँ ग्रुपमा पठाइदिनु त्यसरी।
ए, भनेपछि गर्न चाहिँ गर्छ।
जिमेल पठाउनु त। हेलो हजुर,
अनि कति पैसा पे गर्छ त ट्याक्स चलाउनु बेला? लाइक जेनरली कुनै अब
त्यो बेलामा चाहिँ अब हाम्रो अब IT इन्जिनियरहरूले चाहिँ अब 25,000।
एउटा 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 भिडियो ड्रपकोमा 25,000 भनेको झन्डै अब डलर कि त्यति पनि खर्च गर्छ गर्दैन, आफूले चाहिँ
चाहियो भने चाहिँ त्यो दियो है।
दिने हो, जति खर्च गरे पनि नगरे पनि 25 भनेको कति? $70 जति।
पठाउनु भयो सबैले इमेल है। म तपाईँलाई एउटा एक्सेस दिन्छु है त अब।
एक्जिस्टिङ अकाउन्टको एक्सेस गर्छ।
हजुर, मेरो एक्जिस्टिङ अकाउन्टको म हजुरलाई ऊ पठाइदिन्छु है। यसमा किन मैले हजुरलाई मेरो एक्जिस्टिङ अकाउन्टको चाहिँ दिएको भन्नुपर्दाखेरि चाहिँ तपाईँले यसमा साइन इन गर्नुभए पनि इन्फर्मेसनहरू राख्नुहुन्छ, तपाईँको बिजनेस इन्फर्मेसन, तपाईँको अब एभ्रिथिङ बिजनेस इन्फर्मेसनहरू र तपाईँको इन्फर्मेसनहरू, र लास्टमा चाहिँ उसले के गर्छ, तपाईँको डलर कार्ड माग्छ क्या है।
विदाउट कार्ड
डलर कार्डमा उसले $10 हो कि $12 चाहिँ काट्छ फर्स्टमा, पछि त्यसको एड चाहिँ चलाउनुहुन्छ। यो चाहिँ उयो स्क्याम नहोस् भनेर है। सो यसमा हजुर
जेनरली अब यो पार्ट गुगल एड्स चाहिँ अब धेरैजना बिजनेसको वेबसाइट हुँदैन, त्यही भएर धेरै कमले युज चाहिँ गर्नुहुन्छ, because it's also expensive होइन, कमले युज गर्छ। जेनरली लिमिटेसन कार्ड नभइकन एक्सेस पनि गर्न नमिलेपछि त्यसरी नै हाफ अडियन्स चाहिँ।
अब म्यामले भन्नु नि एकदम ठिक छ है गाइस। नेपालमा तपाईँको एकदम धेरै कम्पनीजहरू पनि अझै छैन नै, तपाईँको एकदम हातमा तपाईँको गर्ने खालको कम्पनीजहरू मात्र छन्।
अझै पनि
फर इक्जाम्पल याङ्गो, उनीहरू भनेको दुबईको कम्पनी भयो। अब उनीहरूले अराउन्ड 2 महिनामा कति 80 लाख हो कि 1 करोड जति चाहिँ स्पेन्ड गरेको छ कि गुगल एड्समा मात्रै है। उनीहरू त बाहिरको भयो, नेपालमा चाहिँ खासै गर्दैन अझै है। बाहिरकोले चाहिँ गर्छ, यता चाहिँ खासै छैन है।
यहाँ चाहिँ दुबईको रहेछ।
दुबईको छ र
बाहिरको मैले
हजुर,
अस्ट्रेलियामा त प्लम्बरहरूले पनि गुगल एड्सबाट रिटर्न बजेट राख्छ।
दराज दराजले पनि गर्छ,
प्लम्बरले पनि रुफ गर्ने मान्छेले पनि $2,000को बजेट गुगल
दराजले पनि गरेर आउँछ टाइम टाइममा।
दराजको धेरै हुन्छ।
एड्समा आज पनि 2016। सो उनीहरू चाहिँ मेक स्योर नेपालमा चाहिँ कम्पनीले पनि स्पेन्ड
नेपालमा अझै फेसबुकले धेरै राम्रो छ मार्केट। यसमा मैले हाम्रो म्यामलाई सेन्ड इन्भिटेसन गरेँ है, एउटा भयो। अर्को तपाईँहरूको पनि इमेल चेक गर्नु है, म प्रवीणजीलाई दिन्छु है अब। प्लस प्रवीणजीको पनि गयो। त्यसपछि बबिनको पनि भयो। त्यसपछि ओम, त्यसपछि राज सर कपी, त्यसपछि लिनस, त्यसपछि अमन है। र आफ्नो जिमेल चेक गर्नु त, मेरो अकाउन्टबाट तपाईँलाई इन्भिटेसन आएको होला है। ल लास्टमा चाहिँ मोनाजीको पनि पठाइदिउँ है त।
एक्सेप्ट गर्ने सर।
हजुर हजुर, एक्सेप्ट गर्नुहोस् त।
कन्टिन्यू गरिदिनु
हजुर म्याम,
अनि यहाँ कुनमा यसमा गरिदिने हो,
त्यहाँ
नो जे गर्नु
माथि यसमा
के जब्स भन्ने होला हेर्नुहोस् त।
होइन, यस नो जे गर्नु पर्ने।
सेन्ड
सेटअप टु स्टेप भेरिफिकेसन आयो यहाँ।
त्यो एउटा गरिदिनु सर, टु स्टेप भेरिफिकेसन चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसमा तपाईँको अकाउन्टबाट कसैले ह्याक नगरोस् भनेर
के राख्ने सर? क्लिक गर्ने कि के? क्लिक
त्यसमा क्लिक गर्नुहोस् त। टु स्टेप भेरिफिकेसन आफ्नो नम्बर राखिदिनु भयो भने हुन्छ।
त्यो पनि के माग्छ? कन्टिन्यू के अरे? इन्टरभ्यूको पासवर्ड
पासवर्ड
जिमेलको पासवर्ड राख्नु
मोबाइलबाट भन्दा ल्यापटपबाट गर्नु है।
फेरि टर्न टु
हजुर, गर्नु है, सबैजनाले हाम्रो ड्यासबोर्डमा आउनुहुन्छ है। सो हेर्नुहोस् त,
अब टर्न अफ आयो के गर्ने?
यस्तो खालको ड्यासबोर्डमा आउँछ है हामी, यसलाई चाहिँ गुगल ड्यासबोर्ड भन्छ है। सो यसको मेन गोल चाहिँ यहाँ छ।
क्लिक गर्ने
गो ब्याक
बुझ्यो।
आएको।
गेट स्टार्टेड पनि देखाइरहेको छ।
हजुर,
गेट स्टार्टेड
तपाईँ सिकाएको गाइड
गो ब्याक गरेर हाल्ने के हो?
अगाडिको ट्याबमा
सर, यहाँ गो ब्याक र लिभ छ कि
Go back, go back.
त्यो आफै आफै भएछ।
Start गर्नुहोस्। नेक्स्ट गर्नु।
मेरोमा त नेक्स्ट आएछ।
हजुर,
मेरोमा त अहिले
आएन? अनि भन्नु त प्रमोसन सोसियल्सहरू एउटा यही इमेल राख्नुभयो
छैन।
मेसेज
प्रमोसनमा जाँदा सोसियल तपाईँकोमा त इमेल मिस्टेक भयो होला, मलाई पठाउनु त फेरि इमेलमा babinlama28@gmail.com होइन, BABINLMA हो।
लिभ गरिदिनु।
ए म चाहिँ फेरि ट्राई गर्छु है त। कपी, यसलाई एडमिनमा गएर एक्सेस एन्ड सेक्युरिटी है, तपाईँको प्लस तपाईँको यहाँ देखाएको छ, अलरेडी छ तपाईँको इन्भिटेसन। स्प्याममा हेर्नु त एकचोटि, इमेल त्यही हो
एउटा मात्र छ, छैन।
सक्नु है त, यहाँबाट हटाइदिँदैछु तपाईँलाई। वेटिङ रेस्पोन्स अरूको भयो, सोनियाजीहरूको भयो है, सोनियाजी, अमनजी, ओके बबिनको एउटा चाहिँ भएन सर।
अहिले
म रिभोक गरिदिन्छु है त्यसरी। ल त्यसरी फेरि रिफ्रेस गर्नु त। babinlama20@gmail.com। ल्यापटपबाट गर्नु, ल्यापटप मोबाइलबाट होइन। ऊ यहाँ छ नि, जोड्नु न यसमा।
छ कि क्या?
खोल्दै खोलेन। डेड। हामी अहिले गर्न जानको के गाइस, किवर्ड रिसर्च गर्न जान लाग्छौँ है। कुनै एउटा कम्पनीको रेलेभेन्ट किवर्डहरू कसरी सर्च गर्ने, किनभने गुगलमा ए हुन्छ भन्नुहुन्छ, हामीले गर्छौँ है त, केटिएममा सर भयो भयो यो त मिल्छ नि। babinlama20@gmail.com। आउँछ आउँछ।
आउट अफ स्टोरेज भएछ अनि
ए तिन चारवटा डिलिट गर्नु फोटोजहरू।
सर्च बिनमा
त्यसलाई प्लान गर्नु।
माथि ट्याबमा सर्च गर्नु,
ठिक छ। यसमा मैले रनिङ अकाउन्ट भन्दा पनि एउटा टेस्टको लागि चाहिँ अकाउन्ट बनाएको छु। यसमा कार्डहरू केही पनि छैन, भइहाल्छ।
तिनीहरू खाली हुन्छ, स्पेस टन्नै भयो, त्यो स्पेस भएको त आउँदैन नि।
ब्याट्री पुरा
त्यसमा तिन चारवटा फोटोजहरू डिलिट गर्नुहोस् न।
भिडियो डिलिट गर्यो।
यो
What you can do is जिमेलमा जानु,
एक्टिभ।
जिमेलमा जानु, यसमा क्लिक गर्नु, यो छ नि नौवटा डटमा क्लिक गरेर यहाँ तपाईँको फोटोजहरू छ। सो फोटोजमा गएर यहाँ एल्बम्सहरूबाट तिन चारवटा भिडियोजहरू डिलिट गरिदिनु न। त्यसले गर्दा स्पेस आउँछ। मेरो पनि लगभग लगभग फुल हुन लागिसक्यो, 14.5 GB छ। भविनजीले त्यो गरेसम्म हामी अगाडि बढ्दै गरौँ है त। सो सबैजना यहाँ आउनुभयो है। This is the dashboard of Google Ads है, याद गर्नु है, this is the dashboard of Google Ads. अब मेन हामी के गर्न जान छौँ अहिले, किवर्ड रिसर्च गर्न जान छौँ है। र यसमा गुगलले नै हामीलाई उस एउटा टुल्स दिएको छ, किवर्ड रिसर्च गर्न हेल्प गर्नलाई चाहिँ टुल दिएको छ है। सो त्यसको लागि के गर्नु, यहाँ साइडमा टुल्स भन्ने देख्नुहुन्छ तपाईँले, साइडमा टुल्स देख्नुहुन्छ है। टुल्सको भित्र यहाँ प्लानिङ भन्ने छ, भित्र प्लानिङ छ, सबैले जान्नुभयो, देखिरहनु भएको छ है। सरले भयो राज सर?
मेरो फेरि हरायो कि यहाँ निकाल्नु।
ल सरको फेरि कहाँ कहाँ थिच्नुहुन्छ, कहाँ कहाँ थिच्नुहुन्छ सरले? हेलो है, सबैजना ड्यासबोर्डमा आउनुभयो है। यहाँ साइडमा टुल्स भन्ने देख्नुभयो, टुल्सभित्र प्लानिङ भन्ने छ, टुल्सभित्र प्लानिङ है। प्लानिङमा क्लिक गर्नु है। यहाँ किवर्ड प्लानर भन्ने छ, प्लानिङमा क्लिक गरेपछि किवर्ड प्लानर देख्नुभयो सबैले, सबैको भयो है। अब किवर्ड प्लानरमा क्लिक गर्नु त हो, किवर्ड प्लानरमा क्लिक गर्नु भएपछि यस्तो एउटा बल्ब आउँछ, एउटा साइडमा बल्ब जस्तै र अर्को साइडमा एउटा चार्ट जस्तै आउँछ है। डिस्कभर न्यू किवर्ड्स र अर्को के छ, get research volumes and forecast भन्ने छ है। यो आयो सबैको है। र यसमा के गरौँ हामी अब नयाँ किवर्ड्सहरू डिस्कभर गर्न छौँ नि त। सो त्यही भएर यो बल्ब जस्तो छ नि, डिस्कभर न्यू किवर्ड्स भन्नेमा चाहिँ क्लिक गरौँ त है। क्लिक गरेपछि अब हेर्नुहोस्, यसमा दुईवटा अप्सन हुन्छ है। एउटा स्टार्ट विथ किवर्ड्स भनिरहेको छ उसले है, छ नि, एउटा स्टार्ट विथ किवर्ड्स र अर्को स्टार्ट विथ अ वेबसाइट भनिरहेको छ है। यसमा तपाईँले कुनै एउटा किवर्ड, फर इक्जाम्पल हाम्रो डिजिटल मार्केटिङ इन नेपाल भयो नि, त्यो एउटा किवर्ड भयो है। त्यो रेलेभेन्ट अरू किवर्ड्सहरू पनि तपाईँलाई खोज्नु पऱ्यो भने यहाँ किवर्ड राखिदिनु। तर हामी त एकदम नयाँ मान्छे है, हामी केडिएमआईको वेबसाइटको नयाँ गुगल एड्स गर्न जान्ला छौँ, मलाई त केही थाहा छैन, हामीलाई पनि केही थाहा छैन, तर केडिएमआईको वेबसाइट त छ। त्यति बेला के गर्छौँ हामी स्टार्ट विथ the वेबसाइटमा जान्छौँ है। सो स्टार्ट विथ the वेबसाइटमा जानु है, क्लिक गर्नुभयो स्टार्ट विथ वेबसाइट। अब यहाँ के राख्नु पऱ्यो तपाईँले, एउटा नयाँ ट्याबमा KDMI Kathmandu digital marketing institute.com भनेर पहिला उहाँको वेबसाइट खोल्नु नयाँ ट्याबमा। तर वेबसाइट त चाहियो नि त, गुगल एड्स गर्दाखेरि वेबसाइट त चाहियो नि है। सो Kathmandu digital marketing institute.com गर्नु त हामी सबै वेबसाइटमा जान्छौँ, कुनै कम्पनीको पनि है, एनी कम्पनी।
यसलाई कपी गर्ने कि क्या हो?
कपी पेस्ट।
हजुर सबैजना जानुभयो वेबसाइटमा Kathmandu digital marketing institute.com, ठ्याक्कै यो पेज खोल्छ होला भयो है। अब हामी के गर्छौँ, यो कम्पनीको युआरएल जुन चाहिँ डोमेन छ नि, डोमेनलाई सर्लक्क कपी गरेर है, यसलाई सर्लक्क कपी गर्नु, माथिको डोमेनलाई कपी गरेर अब के गर्छौँ, अगाडिको जुन चाहिँ थियो नि यहाँ यो स्टार्ट विथ the website भन्ने गुगलको ड्यासबोर्डमा यहाँ गएर पेस्ट गरिदिन्छौँ। टिप्नुहोस् है यसमा है। अब फर्स्टमा मैले कुनै एउटा कम्पनीको है, अहिले चाहिँ हामी केडिएमआईको चाहिँ किवर्डहरू खोज्न जाँदैछौँ है। त्यसको लागि के गर्नु पर्यो, वेबसाइट त हुनै पर्यो कम्पनीको है। सो फर्स्टमा म वेबसाइटमा जान्छु है, काठमाडौँ डिजिटल मार्केटिङ इन्स्टिट्युटको वेबसाइट यो खोलेँ मैले है। खोलिसकेपछि माथिको जुन चाहिँ यो डोमेन छ नि म्याम युआरएल है, यसलाई म सर्लक्क कपी गरिदिन्छु है। कपी गरेर अब जुन चाहिँ हामीले किवर्ड प्लानर खोलेको थियौँ नि यहाँ गुगल एड्समा है, यहाँ गएर स्टार्ट विथ the website गरेर यहाँ गएर पेस्ट गरिदिन्छु वेबसाइटलाई है। र यसमा हेर्नुहोस् है, पेस्ट गरिसकेपछि यहाँ अर्को अप्सन पनि अलिकति गरिदिन्छु है। अर्को अप्सन पनि के छ, नेपाल भन्ने पनि छ है। नेपाल भन्ने एउटा सानो एउटा अप्सन छ, हेर्नुहोस् त यहाँ नेपाल छ। सो मैले नेपालभरि खोज्ने कि तपाईँले यसमा सेलेक्ट पनि गर्नु पाएँ है, म काठमाडौँ मात्र पनि गर्नु पाएँ यसमा। सो उसले के गर्छ, काठमाडौँ सिटीलाई मात्र फोकस गरेर उसले हाम्रो सर्च चाहिँ निकालिदिन्छ डेटा।
त्यो चाहिँ कहाँ क्लिक गर्ने? काठमाडौँ
त्यो फर्स्टमा नेपाललाई क्रस गर्नु सर, यसरी हेर्नुहोस् त, नेपाललाई क्रस गर्नु अनि यहाँबाट काठमाडौँ सर्च गर्ने, जसरी हामीले उता गर्थ्यौँ नि मेटा एड्समा।
अब हामी एडिटिङ गरिदिने है।
अब यहाँ काठमाडौँ सर्च गर्ने, ठ्याक्क उसले दिन्छ, यसलाई क्लिक गरिदिनु।
सेभ गर्दा भयो नि त।
ए नेपाललाई मलाई चाहिएन, म नेपाललाई चाहिँ फर्स्टमा के गर्छु यहाँ क्रस गरिदिन्छु र ब्लू भनेर यसो सर्च गरेर यसलाई सेभ गरिदिन्छु। भयो है। लोकेसन पनि हामीले सेलेक्ट गर्न सिक्यौँ है। र त्यसपछि हेर्नुहोस् त यहाँ दुईवटा अर्को बटन जस्तो छ, पाउनु पाउनु त्यही हो सर, त्यही त्यसपछि हामी गएकै छैनौँ है, नातिर सर है।
होइन, यहाँ सेभ अप्सन देखाएन, गेट रिजल्ट्स देखाएन।
त्यसपछि सर यहाँ दुईवटा छ हेर्नुहोस् त, दुईवटा बटन छ है। अब यसमा उसले के भनेको सोधिरहेको छ हेर्नुहोस् त, पढ्नु त ल आफै। Use the entire site or use only this page है। गुगलले हामीलाई के सोधिरहेको छ, जुन चाहिँ मैले भर्खर राखेँ नि वेबसाइटको युआरएल, त्यो होल युआरएललाई नै उसले स्क्यान गरेर वर्ड किवर्ड्सहरू दिउँ कि त्यो एउटा पेज मात्रै है। सकेसम्म जहिले पनि युज इन्टायर साइटै राखिदिनु, मेरो होल वेबसाइट उसले स्क्यान गरेर रिलेभेन्ट किवर्ड्सहरू दिन्छ नि त उसले है। सो त्यसलाई सेलेक्ट गरेपछि अब के गर्नु पऱ्यो, जस्ट गेट रिजल्ट गरिदिनु। गेट रिजल्ट गर्नुभयो, गेट रिजल्ट्स भयो। कसैको तपाईँको स्क्रिन अलिकति जुम इन भएर हुन्छ है। त्यो स्क्रिन जुम इन हुँदाखेरि चाहिँ हजुरले के गर्ने हेर्नुहोस् त, सबभन्दा माथि पनि एउटा तिनवटा डट हुन्छ कि, यहाँ तिनवटा डट छ नि है, तिनवटा डटमा सबभन्दा माथि तिनवटा डटमा क्लिक गर्नु, अनि यहाँ यसरी यो अप्सन आउँछ नि यहाँ, जो प्लस माइनस प्लस माइनस गर्ने है।
मेरो भइबस्छ त।
अलिकति माइनस गरिदिनु, अलिकति पछाडि जान्छ, प्लस गरिदिनु, अलिक अगाडि आयो। कहाँ गयो सर? गयो सबै? तिनवटा डटमा चिन्नु भनेको झन् ढ्याट्टै क्लिक गरिदिनु भएछ।
होइन, त्यो ठिकै गरेको थिएँ कि यहाँ क्रसमा हालिदिएछ त।
फेरि हुन्छ एकछिन फेरि यसो जान्छ प्लसमा क्लिक गर्नु, यसमा क्लिक गर्नु, के जब्स यो अहिलेको प्रोसेस गर्नुपर्छ।
कहाँ?
फेरि गएर प्लानिङभित्र किवर्ड प्लानर हामी केडिएमआई गर्ने वेबसाइट राखेर पेस्ट गरिदिनु त्यहाँ भयो त सरको पनि, सूर्य म्यामको पनि भयो है। हो सर है, भयो सरको वेबसाइट राखिदिनु त भयो है। ल अब हेर्नुहोस् त, अब यसमा है मैले भर्खर गेट रिजल्ट गर्ने बित्तिकै अब हेर्नुहोस् है, यहाँ फर्स्टमा उसले के दिइरहेछ, किवर्ड्स बाई रेलेभेन्स भन्ने दिइरहेछ है। त्यहाँ हेर्नुहोस् है, आफ्नो मोनिटरमा पनि हेर्नु, किवर्ड बाई रेलेभेन्स भन्ने दिइरहेछ है। यो भनेको चाहिँ मैले जुन पनि यहाँ वेबसाइट राखेको छु नि, गुगलले यो वेबसाइटलाई होल वेबसाइटलाई स्क्यान गरेर चाहिँ रेलेभेन्ट किवर्ड्सहरू चाहिँ दिइरहेछ है। सो भनेपछि digital marketing, digital marketing training, digital marketing course, digital marketing classes, यो सबै चाहिँ गुगलमा एभरेज मन्थली चाहिँ 1000देखि 10,000 जनासम्मले चाहिँ सर्च गरिरहेछ गुगलमा, बुझ्नुभयो है। यही किवर्ड, एक्ज्याक्टली यही किवर्ड है। फर इक्जाम्पल गुगलमा डिजिटल मार्केटिङ भन्यो नि, डिजिटल मार्केटिङ भनेर सर्च गरेँ है, म पनि एउटा गर्ने त्यसमा अब। सो भनेपछि म पनि अब बिस्तारै रिफ्रेस गरेँ भने यहाँभित्र पऱ्यो क्या। सो यसरी नै डिजिटल मार्केटिङ भन्ने चाहिँ एभरेज मन्थली एक महिनामा चाहिँ काठमाडौँमा मात्रै है, काठमाडौँमा मात्रै तपाईँको एक वर्ष अगाडि है, डेट पनि छ है यहाँ, एक वर्ष अगाडि चाहिँ एभ्री मन्थ चाहिँ कतिजनाले सर्च गरेर रहेछ त? 1000देखि 10,000 जनासम्मले चाहिँ सर्च गरिरहेको छन् है। त्यस्तै गरी अब अर्को हेर्नुहोस्, डिजिटल मार्केटिङ ट्रेनिङ भनेको पनि सर्च गराएर रहेछ 10देखि 100 जनाले है। त्यसपछि डिजिटल मार्केटिङ कोर्स भनेको पनि 100देखि 1000, डिजिटल मार्केटिङ क्लासेस भनेको पनि 100देखि 1000, टन्नै छ है। यसमा कतिवटा छ तपाईँको किवर्ड्सहरू?
1283.
है, मिस्टेक ब्याक गर्छ फेरि। भनेपछि यसमा तपाईँको टोटल किवर्ड्सहरू चाहिँ समथिङ अब मेरोमा चाहिँ 1147वटा किवर्ड्सहरू देखाएर छ। यो बिजनेस रिलेटेड किवर्ड्सहरू जुन चाहिँ एक्चुअलमा मान्छेले सर्च गराएको छ पहिलाको डेटा अनुसार है। अब मलाई त थाहा भयो नि त कुन कुन किवर्ड्सहरूलाई मान्छेले के कति सर्च गराएको छ भनेर है। सो अब अझै डिटेलमा हेरौँ है। डिजिटल मार्केटिङ कोर्समा मन्थली एभरेज सर्च यति आइरहेछ,
किवर्ड भने एक किसिमको एउटा हेडलाइन पनि रहेछ, त्यही होइन?
यो हो सर। हामी यसलाई नै अब तपाईँको हेडलाइनमा युज गरिदिन्छौँ क्या।
त्यही त।
बेस्ट, अब यसको अलिकति अगाडि best digital marketing in Nepal भन्ने यो त आयो नि त, इन्क्लुड भयो नि त त्यसमा है। त्यसरी नै हामी इन्क्लुड गरिदिन्छौँ है। र त्यसपछि कम्पिटिसन पनि हेरौँ है। यसमा कम्पिटिसन पनि देखाएर हुन्छ। यो भनेको चाहिँ यो किवर्डमा खासै कसैले पनि एड्सहरू चाहिँ चलाएर छैन, this is very low, त्यही भएर लो देखाइरहेछ है। तर एड चलाएको बेला है, एड चलाएको बेला चाहिँ कुनै एउटा एडभर्टाइजरलाई पर क्लिक कति परेको छ? 0.14 पर क्लिक परेको छ है। र कसैलाई हाइएस्ट भनेको कतिसम्म परेको छ? 0.62सम्म पनि परेको छ। त्यो पनि गुगलले देखाउँछ, किनभने सबै हाम्रो गुगल प्लेटफर्ममा भइरहेछ, यो पनि गुगलले दिएको हो। सो एभ्रिथिङ is connected है। त्यसपछि अरू पनि हेर्नुहोस्। अब तपाईँको यो डिजिटल मार्केटिङ कोर्स भन्नेमा हेर्नु है। डिजिटल मार्केटिङ कोर्स भनेकोमा 100देखि 1000 जनाले मन्थली एभरेज सर्च गरिरहेको छ है। यसमा year on year change भनेको चाहिँ यसमा कम्पिटिसन चाहिँ घट्दैछ, -90 डिग्री 90% भन्दा छ नि त, कम्पिटिसन अझ अलिकति घट्दैछ है। यो चाहिँ मिडियममा छ कम्पिटिसन। र कसैले सर्च गर्दाखेरि पास्टमा $0.16सम्म परेको थियो पर क्लिक, त्यो कन्भर्ट होस् नहोस् मतलब छैन गुगललाई। उसको मेन काम भनेको क्लिक गरेर वेबसाइटमा पुऱ्याइदिने मात्रै है। र त्यसपछि सबभन्दा हाइएस्ट भनेको चाहिँ कति परेको छ? $1.05सम्म परेको छ per click. It's very expensive है। र तपाईँको स्क्रोल डाउन गर्दै जानु है। अब यसमा योमा रोजमा 100 बस्ने
किन यस्तो यो साइड किन आयो?
है, टन्नै छन् हेर्नुहोस् त। ल तपाईँले कति धेरै हेर्न सक्नुहुन्छ यसमा है। अब हामीले यही किवर्ड्सहरूलाई नै लिएर के गर्छौँ, पिपिसी एड चलाउँछौँ क्या है। र कसैले गुगलमा गएर यस्तो किवर्डहरू, यो किवर्डहरू चाहिँ सर्च गर्यो भने मेरो वेबसाइट चाहिँ देखाइदियो है भनेर चाहिँ हामीले गुगललाई भन्छौँ। अब that's PPC campaign, search campaign, बुझ्नुभयो है। अब हेरौँ है त यसमा सबभन्दा हाइएस्ट दिने को रहेछ त? फेरि ब्याक गरौँ है। यसमा सबभन्दा हाइएस्ट तिर्ने भनेको हेर्नुहोस् त, कसैले $3सम्म पनि तिरेको रहेछ है। यसमा तपाईँको हेर्नुहोस् त डिजिटल मार्केटिङ स्ट्राटेजिज भन्नेमा मैले ठ्याक्कै यो जुन चाहिँ लास्टको वाला छ नि, यो कलमलाई लास्टको कलमलाई चाहिँ क्लिक गर्छु है, ठ्याक्कै एउटा एरो माथि आउँछ, फेरि क्लिक गर्छु एउटा एरो तल आउँछ है। त्यो भनेको चाहिँ सबभन्दा हाइएस्ट माथि आयो, सबभन्दा लोएस्ट चाहिँ तल गयो, सबभन्दा लास्टकोमा है। त्यसमा हेर्नुहोस् त सबभन्दा एक्सपेन्सिभवाला किवर्ड चाहिँ कुन चाहिँ रहेछ, डिजिटल मार्केटिङ स्ट्राटेजिज भन्ने रहेछ है, $3.67। त्यसपछि डिजिटल मार्केटिङ ई मार्केटिङ भन्ने रहेछ $3.06, marketing content 2.91, marketing and content 2.9, त्यसरी नै अब छन्, अरू पनि छन् है। यो बुझ्नुभयो है। यसरी चाहिँ हामीले अरू कुनैको पनि हामीले निकाल्न मिल्यो है। फर इक्जाम्पल अब हामीले अहिले केडिएमआईको निकाल्यौँ नि है, यसरी नै तपाईँले के गर्नु, ह्युन्डाई नेपालको निकाल्नु त ल। ह्युन्डाई नेपाल मैले यसलाई के गरेँ, यहाँ हटाइदिएँ है। अब ह्युन्डाई नेपालको निकाल्नु त तपाईँको टास्क।
नेपाल एकछिन ट्राई गर्नु होला। त्यसलाई के गर्नु पर्यो? फर्स्टमा कहाँ जानु पर्यो? फर्स्टमा ह्युन्डाई नेपालको वेबसाइटमा जानु, त्यो वेबसाइटलाई आएर यहाँ स्टार्ट अफ the वेबसाइटमा पेस्ट गरिदिनु, गेट रिजल्ट गरिदिनु, that's it. अनि ह्युन्डाई कम्पनीको पनि रेलेभेन्ट किवर्ड्सहरू के कस्तो छ भनेर त्यहाँ पनि हेर्नुहुन्छ।
अनि लक्ष्मी Hyundai.com भन्ने देखाएको थियो मेरो वेबसाइट, उही हो कि क्या हो,
लक्ष्मी हुन्छ होला हो।
त्यस्तै लाग्यो मलाई।
ओहो, नेपालको ह्युन्डाई कम्पनीको नाम लक्ष्मी छ है, लक्ष्मी ह्युन्डाई।
लोकेसन चाहिँ कति
ल नेपाल राख्दा पनि भयो, काठमाडौँ राख्नु भएन, अझै एक स्टेप एडभान्स हुन्छ, सिक्नुहुन्छ नि।
त्यसलाई हटाउनु फेरि कता हो? यसलाई हुन्डाई नै यसलाई
ए होइन, यसलाई हटाउनु, काटिदिनु। के के आयो किवर्ड्सहरू?
Hyundai Kona electric, Kona Hyundai,
Bike Kona electric, used cars, Kona electric, Creta price,
त्यसमा प्राइसहरू पनि हेर्नु है, मन्थली एभरेज सर्चेस कति छ र सबभन्दा लो बिड कतिमा गरेको थियो र सबभन्दा हाई बिड कतिमा छ त्यो पनि एकचोटि हेर्नु। किवर्ड नै हामी यसरी हेर्छौँ है।
1.47.
1.4
2.6।
मेरोमा त 1.4।
2.67 अलिकति तपाईँको डेट अनुसार, तपाईँको लोकेसन अनुसार अलिकति तलमाथि हुनसक्छ है।
म त सबै लो मात्रै देख्छु।
यसमा के गर्नु छ? हो, तपाईँको लो देख्नुभयो,
जहाँ हेर्ने त्यहाँ
अब सबभन्दा लास्टमा क्लिक गर्नु त त्यो एरो यसो टुचुक्क माथि देखाउँछ है। सो मैले के गरेँ अब
अब पेज बिटमा गर्ने
सर्च गरेँ है, उनीहरूको वेबसाइटमा गएँ, लक्ष्मी Hyundai.com छ, यसलाई के गर्छु म कपी गरिदिन्छु, यहाँ आएर म पेस्ट गरिदिन्छु है। यो चाहिँ एन्टायर साइट हेर्नुहोस् त, अब क्रेटा ह्युन्डाई है, Hyundai Creta, Hyundai Creta, i20 Hyundai भन्ने धेरै जसोले सर्च गराएर रहेछ है। सर्च भोल्युम पनि यहाँ छ, एभरेज मन्थली सर्च चाहिँ 100देखि 1000 जनासम्म चाहिँ गराएको छन् यिनीहरू है। र सबभन्दा यहाँ टप पेज बिड भन्ने छ नि, यसलाई क्लिक गर्नु, फर्स्टमा एरो माथि जान्छ, त्यो भनेको सबभन्दा सस्तोवाला देखाएको है। फेरि क्लिक गर्नु, एरो तल घुम्छ, त्यो भनेको सबभन्दा महँगोवाला किवर्ड 2.67
1.4।
1.47.
होला। अब मेरो चाहिँ तपाईँको नेपालमा गुगल प्लेटफर्ममा लास्ट 1 इयरको डेटा हो यो है। तपाईँले लास्ट 3 मन्थ्सको मात्र पनि हेर्न पाए, लास्ट 3 मन्थ्सको गर्नु त ल, नेपाल मात्र पनि होइन, ल पोखरा मात्र गर्नु
पोखरा चाहिँ कहाँ सर्च गर्ने?
छैन, पोखरा त ए कहाँ छ तपाईँ पोखरा?
लोकेसन चाहिँ कता गएर सर्च गर्ने सर? त्यसो भए
हजुर है, लोकेसन यही चाहिनु छ नि सर।
त्यही नै होइन, नेपाल सिधै आयो।
हो, नेपालमा क्लिक गर्नु त मात्र ट्राई गर्नु, त्यसो भए पोखरा दिएन छ। ल काठमाडौँमा यसो सर्च गर्नु, लोकेसन काठमाडौँ भयो है। अनि लास्ट 3 मन्थ्सको है, अक्टोबर नोभेम्बर डिसेम्बरको मात्रै, अक्टोबर नोभेम्बर डिसेम्बर 2025 है। र गुगल एन्ड सर्च पार्टनर पनि हेरौँ ल, गुगल एन्ड सर्च पार्टनर है, सबै यहीँ माथि छ है गाइस, मैले केही गरेको छैन। काठमाडौँ लोकेसन यहाँबाट भयो। गुगल एन्ड सर्च पार्टनर भनेको गुगल त भइहाल्यो, सर्च पार्टनर भनेको वेबसाइटहरूमा पनि लागु भयो है। यो चाहिँ जति पनि वेबसाइटहरूमा मान्छेले सर्च गरेर हुन्छ नि है।
त्यसलाई क्लिक गरेपछि देखाउने हो कि यहाँ त गुगल मात्रै देखायो।
र ओ क्लिक गर्नु sir, Google and search partner भन्ने छ नि त्यहाँ है, त्यसलाई क्लिक गर्नु हो।
क्लिक गरेपछि बल्ल देखाउँदो रहेछ।
अब डेट पनि हेर्नुहोस् है, यहाँ क्लिक गर्नु, लास्ट 3 मन्थ्सको अक्टोबर नोभेम्बर डिसेम्बर मात्र लिँदै मैले है, अनि अप्लाई गरिदिनु, अलिकति चेन्ज हुन्छ नि हजुर। अनि हेर्नुहोस् त मेरो किवर्ड्सहरू अब 2178वटा किवर्ड्सहरू छन् है, त्यो पनि अभाइलेबल यति देखाइरहेको हुन्छ है। अब यसमा चाहिँ तपाईँले के गर्नु पर्यो, वान बाई वान सबै किवर्ड्सहरू हेरेर त्यसलाई फिल्टर आउट गर्नु पर्यो, कुन राम्रो छ, कुन चाहिँ रेलेभेन्ट होला, त्यो आफैले पनि।
त्यो मन्थलाई क्लिक गर्ने हो, एउटा मात्रै हुन्छ।
अब कुन चाहिँ सर यो ए यहाँ हेर्नुहोस् है, यसरी आउँछ नि, कहिलेदेखि कहिलेसम्म दुइटा आउँछ होला।
अक्टोबर नोभेम्बर डिसेम्बरको हो नि,
अक्टोबर, डिसेम्बर। यो ठ्याक्क बिचमा एउटा ब्लू कलरको पनि आउँछ यहाँ हेर्नु सर, ए यसरी आउँछ नि। त्यो भनेको त्यो होल तिनवटा मन्थ चाहिँ कभर भयो, हेर्नु म्याम
भएन कि मेरो खोइ के भयो?
होइन।
अक्टोबर नोभेम्बर डिसेम्बर यहाँ बिचमा यसो छुट्नुपर्ने होइन,
यो गुगलमा चाहिँ के भन्नुभएको? सर्भिस पार्टनर्स
त्यो भनेको गुगलको जति पनि पार्टनरहरू छ नि, वेबसाइट पार्टनर, उनीहरूको डेटा पाइन्छ हजुर।
यसरी हुनुपर्ने।
अब यहाँ क्लिक गर्नु, अब यसमा क्लिक गर्नु, अक्टोबर, अब डिसेम्बर भयो।
अब अप्लाई गर्नु होइन,
मोना म्यामको भयो,
यही मात्र है, यही मात्र
गोविन्दको भयो।
तपाईँको मेलै आयो बिचरा, ह्याङ भयो बिचरा, मोबाइल चलाएर
हेरौँ हेरौँ यहाँ हेरौँ,
आइदिएन मेलै के
डिलिट गर्नुभयो, स्पेस आयो, म चाहिँ फेरि पठाउँछु पठाउनु
यस्तो भएपछि अनि म यस्तो भएपछि त्यही क्याच गर्छु। बबिन त अझ कन्ट्रोल
है। त्यसो अप्लाई गरिदिनु भयो सबैको, बुझ्नुभयो है। हेर्नुहोस् त ल, हुन्डाई सर्भिस सेन्टर सिनामङ्गल भन्ने पनि टाइप गर्दो रहेछ।
This invitation has been revoked. If you believe that the invitation was revoked by mistake, please reach out to Google Ads.
ल पठाउनु, म फेरि पठाउँछु है। र हेर्नुहोस् है, Hyundai service centre Vasundhara, Hyundai service centre Kathmandu भन्ने पनि धेरै सर्च गरेर हुँदो रहेछ सर्भिस सेन्टरको लागि पनि है। र मेरो यहाँ धेरै र मेरो यहाँ कतिवटा छ किवर्ड्सहरू, लगभग 2178 है, यहीँ देखाएर छ 2178वटा किवर्ड्सहरू अभाइलेबल छन् रेलेभेन्ट टु हुन्डाई है, Laxmi Hyundai, relevant to Laxmi Hyundai है। अब यसमा तपाईँले यहाँबाट मजाले हेर्दै कुन चाहिँ राम्रो हुन्छ कुन चाहिँ राम्रो हुँदैन त्यो सेलेक्ट गर्दै जानुपर्ने हुन्छ है। गुगल एड्स अलिकति भास्ट पनि छ है, फेसबुकभन्दा पनि अलिक भास्ट छ यो चाहिँ, अलिक एक्सपेन्सिभ पनि छ। हजुर, त्यही भएर महँगो छ, किन यसको प्लेटफर्म्सहरू पनि धेरै छ नि त, वेबसाइटहरू कति संसारमा त मिलियन्स अफ मिलियन्स अफ वेबसाइटहरू छ है, तिनीहरूमा पनि एड देखाइदिनु भयो कि त्यो चाहिँ
सर, भल्युमै देखाएन म्यामकोमा, किन होला? एनी आइडिया? चेक गरेँ मैले, रिफ्रेस पनि गरेँ।
भल्युम
भन्नाले हाम्रोमा बिडिङ प्राइस देखाइरहेको छ कि हाई रेन्ज, लो रेन्ज। म्यामको चाहिँ युआईको पनि देखाएन, प्लेन।
देखाएन।
अघि लास्टमा भन्नुभएको थियो 0 0 0 0, सबै लोमा।
ए लो देखाएको चाहिँ कम्पिटिसन लो हो, कम्पिटिसनमा भएको होइन म्याम? हिँड्दै राम्रो रहेछ त्यसो।
त्यसो छ, तपाईँले यसमा क्लिक गर्नुभयो नि, यो माउस माथि आउँदाखेरि देखाउँछ कि क्लिक गर्नु, माउस तल छ नि, यो एरो तल देखाउँछ, माथि गयो भने चाहिँ सबै लोबाट देखाउँछ, तल गयो भने चाहिँ सबै हाइएस्टबाट देखाइदिन्छ।
सोह्रै चाहिन्छ।
कसो कसरी चाहिँ माथिबाट के
यसो छ, यो तपाईँको एरो तल देखाएर छ नि, यो भनेको उसले लोएस्टबाट देखाउँछ। क्लिक गर्नु त फेरि यसमा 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 अब माथि घुम्यो,
अब हाई मात्र देखाउने
अब हेर्नु तल गर्दाखेरि सबै हाइएस्टबाट तल देखाउने भयो है, तर एरो माथि फर्किँदाखेरि चाहिँ लोएस्टबाट देखाउने, हाइएस्टबाट। यसो बुझ्नु गाइस है, यो हामीले किवर्ड रिसर्च गऱ्यौँ है। अब यसमा अझै हामी इन डिटेलमा चाहिँ हामी भोलि हेर्छौँ होला है। यो किवर्डहरू त हामीले फर्स्ट अफ अल अब जुनै कम्पनीको पनि वेबसाइट एउटा चाहिँ हुनै पर्यो है। वेबसाइट राख्ने बित्तिकै हामीले अब किवर्ड्सहरू त मजाले गुगलले नै दिइदिन्छ है। यसमा अरू प्लेटफर्म्सहरू पनि धेरै छन् आजकल, एआई टुल्सहरू एभ्रिथिङ नै नयाँ बनाउँछ, तर सबभन्दा एक्युरेट चाहिँ गुगलकै हो, किनभने गुगलमै सर्च गरेर आउँछौँ, यो सफ्टवेयर पनि गुगलकै हो नि त, सो it's connected.
गुगलसँगै जोडिएको।
यो चाहिँ तपाईँको धेरै जस्तो एक्युरेट हुन्छ।
हामीले अस्ति खोलेका त कसैले हेरेका छैनन्।
हजुर, अस्तिको वेबसाइट त्यो बिस्तारै बिस्तारै हेर्छ सर।
तपाईँको मैले हेर्ने कुरो तपाईँहरूले हेर्ने सबै कुरो गरिगयो, आफ्नै आफ्नै हेर्ने।
बनाउनु पनि त्यसलाई प्रुभ गर्न नि बाँकी
आफै आफै हेर्ने।
है। यो पनि हेर्छौँ। र अपकमिङ क्लासेसहरूमा चाहिँ अब हेर्नुहोस् त, फर इक्जाम्पल नेपालको तपाईँको यो हिमालयहरू छ नि, भत्सले भन्ने सुन्नुभएको छ, भत्सले आइभिएफहरू है। सो उनीहरूको चाहिँ एक्चुअल क्याम्पेन चाहिँ चलाउँदाखेरि कति स्पेन्ड गरेको थियौँ है यसमा है, उनीहरूको कसरी स्पेन्ड हुन्छ हजुर है। सो त्यो क्याम्पेनहरूको चाहिँ तपाईँको कति डलर स्पेन्ड गर्दाखेरि चाहिँ उनीहरूको क्लिक्सहरू कति आउँछ है, एभरेज सिपिसीहरू के कस्तो छ, यो चार्टहरू के कसरी भयो, यसमा किवर्ड्सहरू कसरी राख्छौँ है, त्यो पनि हामी सबै हेर्छौँ है। यो तपाईँको भत्सल्याको भयो है, जुन चाहिँ आइभिएफ सेन्टर भयो। अर्को भने तपाईँको हिमालय फेस केयरको पनि छ है। अब यसको एक्सेस चाहिँ हजुरलाई अलिकति दिनु मिल्दैन किनभने यसमा डलर कार्डै ऊ जोडेको छ। सो यसमा चाहिँ लगभग तपाईँको $1700 स्पेन्ड गरेर चाहिँ लगभग 7 मिलियन चाहिँ भ्युज हामीले ल्याएको छौँ कि। सो यो पनि कसरी ल्यायो, के गर्यौँ, हामी सबै इन डिटेलमा हेर्छौँ है अपकमिङ क्लासेसहरूमा है। आज के छ कन्फ्युजन भन्नुहोस् त ल।
नोट चाहिँ पठाइदिनुहुन्छ।
नोट्स त पाइहाल्नु, पाउनु भइहाल्छ सर, नोट्स त पाउनुहुन्छ है।
नोट्स
अरू के छ कन्फ्युजन भन्नुहोस् त, गुगल एड्समा, पिपिसीमा, टाइप अफ गुगल एड्स त नथिङ। किवर्ड पनि रिसर्च गर्न आयो है। ल आजलाई यति गरौँ।
अहिले हामीले गरेको त्यो किबोर्ड रिसर्च होइन,
किवर्ड रिसर्च हजुर हजुर। ल आजको लागि चाहिँ यति गरिदिउँ।
It's not 20.
ल मोबाइलले भन्दैछ है मेरो सट्टा। Start recording.
Thank you for
ल एन्ड।
त्यसलाई बढ्ने।